बोलो सद्गुरुदेव की जय। बन्दी छोड कबीर साहेब की जय। बन्दी छोड गरीबदास जी महाराज की जय। स्वामी रामदेवानन्द जी गुरु महाराज की जय। बन्दी छोड सद्गुरु रामपाल जी महाराज की जय। सत साहेब। पवित्र पुस्तक ज्ञानगंगा वाचन गर्ने क्रममा हामी पृष्ठ नम्बर 93 तथा भाग 6 मा आइपुगेका छौँ। आउनुहोस् सुरु गरौँ ज्ञानगंगाको बाँकी अंश। पवित्र शास्त्रहरू पनि कबीरदेवका साक्षी। यसरी नै कबीरदेव कबीर परमेश्वरले मुसलमानहरूलाई नराम्रो र पवित्र कुरान शरीफलाई गलत भन्नुभएको छैन। तर कुरान शरीफको वास्तविक ज्ञान विपरीत सिङ्गो समाजलाई मनोमानी रूपमा साधना गराउने काजी र मुल्ला मुसलमान धर्मका गुरुहरूको मात्र धुलो काट्नु भएको छ। पवित्र वेदहरू बताउने ब्रह्म भनेका छन्। पूर्ण परमात्मा कबीरदेवलाई कसैले जन्म लिएर अवतार रूपमा आउने तथा कोही चाहिँ कहिले पनि जन्म नलिने निराकार हुनुहुन्छ भन्ने मान्दछन्। उहाँबारे साँचो जानकारी त धीरानाम तत्त्वद्रष्टा सन्तले मात्र दिन सक्छन्। म ब्रह्मलाई पनि थाहा छैन। यजुर्वेद अध्याय 40 मन्त्र 10। यसको प्रमाण पवित्र गीताको अध्याय 4 श्लोक 34 र अध्याय 15 श्लोक 1 देखि 4 मा पनि छ। तत्त्वदर्शी सन्त नभेटिन्जुलसम्म जीवनको कल्याण सम्भव छैन। उल्लेखित तत्त्वदर्शी सन्त आइसक्नु भएको छ। उहाँ रामपालजी हुनुहुन्छ भन्ने चिनौ। पवित्र कुरान शरीफमा प्रमाण। पवित्र कुरान शरीफको अध्याय सुरत फुर्कानी सङ्ख्या 25 आयत 52 देखि 59 मा भनिएको छ। वास्तवमा इबादई कबीरा पूजायोग्य त कबीर अल्लाह हुनुहुन्छ। कबीर नै पूर्ण परमात्मा हुनुहुन्छ, जसले 6 दिनमा सृष्टि रचना गरेर सातौं दिन सिंहासनमा विराजमान हुनुभयो। उहाँको बारेमा कुनै बाखबर तत्त्वदर्शी सन्तलाई सोधिहेर। पवित्र कुरान शरीफ बताउने अल्लाह स्वयं कोही अर्को कबीर नामक प्रभुतर्फ सङ्केत गरिरहेछन् तथा पूर्ण परमात्मा कबीरका बारेमा म पनि जान्दिनँ, त्यस विषयमा कुनै तत्त्वदर्शी सन्त बाखबरसँग सोध पनि भनिरहेछन्। कबीरदेवले भन्नुभएको थियो, म नै पूर्ण परमात्मा अल्लाह कबीर अकबीरु हुँ। आफ्नो स्वस्थ ज्ञानको सन्देशवाहक रूपमा म आफै नै आएको हुँ, मलाई चिन। तर यस्तै आचार्यहरूले पहिला पनि परमेश्वरको वास्तविक ज्ञान जनतासम्म पुग्न दिएका थिएनन्। उनीहरूले कबीर अशिक्षित छन्, यिनलाई संस्कृत आउँदैन, हामी शिक्षित छौँ भन्ने गर्थे। यस कुराले त्यसबेला भक्तहरू पथभ्रष्ट भएका थिए। तर अहिले सारा समाज शिक्षित भएकोले यो मार्गमा भ्रष्ट आचार्यहरूको कुनै जोड चलिरहेको छैन, न चल्छ नै। सल्ली अला जसदी मुहम्मदिन फिल असादी अल्लाहुम्मा सल्ली अला कबीर मुहम्मद फिल कुबुरी फजाइले जिक्र। हुजुरे अक्सद सल्लल्लाहु अलैहि तथा सल्लमको इर्साद अर्थात् निर्देश के छ भने ला इलाहा इल्लल्लाह भन्ने बन्दाका लागि आकाशहरूको ढोका नखोल्ने त कुरै छैन। कबीराले पापबाट बचाइराख्नु भएमा यो कलीमा सोझै अर्श सर्वोच्चमा पुग्छ। कति ठुलो फजिलत मतलब गौरव र कुबुलियत मतलब स्वीकारोक्तिको इन्तिहा अर्थात् सीमा हो भने यो कलीमा बरारस्त मतलब सर्वोच्च मार्ग हुँदै अर्शे मुअल्ला अर्थात् सर्वोच्च स्थानसम्म पुग्छ। र यो पनि थाहा भइसकेको छ कि यदि अपराध गर्दा गर्दै पनि कबीर भनेमा लाभ नै हुन्छ। मुल्ला अली कारी रहमान भन्छन् कि अविलम्ब कुबुल मतलब दीक्षा ग्रहण गर्ने र आकाशका सबै ढोकाहरू खुल्ने यताबार मतलब विश्वास नै बस्नका लागि कबाइर अर्थात् कबीरको शर्त हो। कबीरको साथ स्वभाव सत्कर्म र कुबुल अर्थात् दीक्षाबाट खाली छैन। यस्तो मान्छे मरेपछि उसको रुह मतलब आत्माको एजाज अर्थात् स्वागतमा आकाशका सबै ढोकाहरू खुल्नेछन् भनेर यस हदिस अर्थात् वचनलाई बाज उलेमाले अर्थाएका छन्। एउटा हदिसमा के भनिएको छ भने दुईवटा कलिमा मध्ये एउटाका लागि सर्वोच्च स्थानभन्दा तल कुनै मुन्ताहा छैन तथा अर्कोले आकाश र जमिनलाई आफ्नो नूर अर्थात् तेज वा अज्र मतलब प्रकाशले भरिदिनुहुन्छ। एउटा ला इलाहा इल्लल्लाह हुन् भने अर्को अल्लाहु अकबर कबीर हुनुहुन्छ। पवित्र वेदहरूमा प्रमाण। कबीरदेव आफ्नो ज्ञानको दूत बनेर आफू नै आउनुहुन्छ तथा आफ्नो स्वस्थ ज्ञान वास्तविक तत्त्वज्ञान आफैले दिनुहुन्छ। स्वयं कबीरदेव कबीर परमेश्वरजीले आफ्नो अमृतवाणीमा आफैले बताउनु भएको छ। अविगत से चल आए कोही मेरा भेद मर्म नै पाए, न मेरा जन्म न मेरा गर्भ बसेरा बालक हो दिखलाया, काशी नगर जल कमल पर डेरा वहाँ जुलाहे न पाया।
माता पिता मेरे कुछ नहीं ना मेरे घर दासी, जुलाहाका सुत आना कहेया जगत करे मेरी हाँसी। पाँच तत्वका धड नहीं मेरा जानु ज्ञान अपारा, सत्य स्वरूपी नाम साहेब का सोई नाम हमारा। अदर दीप गगन गुफा में तहा निज वस्तु सारा, ज्योत स्वरूपी अलख निरंजन भी धरता ध्यान हमारा। हाड जाम लहुना मेरे कोही जाने सत्यनाम उपासी, तारन तरन अभय पददाता मैं हूँ कबीर अविनाशी। उपरोक्त शब्दमा कबीर परमेश्वर भन्नुहुन्छ, न मेरो कोही पत्नी छिन्, न मेरो पञ्चतत्व हाड छाला रगत वा नाडीहरू जोडजाड गरिएको शरीर हो। म स्वयम्भू हुँ तथा काशीको लहतारा नामक पोखरीको पानीमा कमलको फुलमाथि स्वयं प्रकट भएर बालक रूपमा आएको थिएँ। त्यहाँबाट मलाई निरु नामक जुलाले उठाएर लगेका थिए। परमेश्वरको अर्थात् मेरो जुन वास्तविक नाम छ, वेदहरूमा कबीरदेव, गुरु ग्रन्थ साहेबमा हक्का कबीर र कुरान शरीफमा अल्लाह कबीरन, त्यही नाम मेरो हो। म माथि रितधाममा बस्छु र तपाईँको भगवान ज्योति निरञ्जन ब्रह्म पनि मेरो पूजा गर्छन्। यसको प्रमाण सत्यार्थ प्रकाश सातौं समुल्लास पृष्ठ 152 153 दिनानगर पन्जाबबाट प्रकाशितमा पनि छ। स्वामी दयानन्दजीले यजुर्वेद अध्याय 13 मन्त्र 4 तथा ऋग्वेद मण्डल 10 सूक्त 49 मन्त्र 1 को अनुवाद गरेका छन्। त्यसअनुसार ऋग्वेद मण्डल 10 सूक्त 49 मन्त्र 1 र यजुर्वेद अध्याय 13 मन्त्र नम्बर 4 मा वेदहरू बताउने ब्रह्म पनि भनिरहेछन्, ए मनुष्यहरू, सृष्टिभन्दा पहिला सबै उत्पत्ति गर्ने तथा सबैका स्वामी जो हुनुहुन्थ्यो अहिले पनि उहाँ नै हुनुहुन्छ र भविष्यमा पनि रहिरहनुहुनेछ। उहाँले नै सम्पूर्ण सृष्टि गरेर धारण गरिरहनु भएको छ। ती सुख स्वरूप परमात्माको म जसरी भक्ति गर्छु तिमीहरू पनि त्यसरी नै गर। ब्रह्म तथा अन्य देवहरू पनि उहाँकै साधना गर्छन्। प्रमाण 1, पवित्र यजुर्वेद अध्याय 29 मन्त्र 25। अद्य मनुष्य दुरुणे देव देवान यज असि जात वेद आच वह मित्र मह चिकितवान त्वम दूत कबीर असि प्रचेता। अनुवाद, अद्य मतलब अहिले, दुरुणे मतलब शरीर रूपी महलमा दुराचारपूर्ण, मनुष्य मतलब झुठो पूजामा तल्लीन मननशील मानिसहरूको, समिद्ध मतलब हानिकारक शास्त्रविधि रहित पूजालाई आगोले जलाएर भस्म गरिदिन्छ र यस्ता साधकको जीवनलाई शास्त्रविरुद्ध साधनाले नष्ट गरिदिन्छ। यथार्थमा देवान मतलब देवताहरूको पनि, देव मतलब देवता, जातवेद मतलब पूर्ण परमात्मा सत्यपुरुषको नै वास्तविक, यज मतलब पूजा, असि मतलब हो, आ मतलब दयालु, मित्रमह मतलब जीवको वास्तविक साथी पूर्ण परमात्माको, चिकितवान मतलब स्वस्थ ज्ञान अर्थात् यथार्थ भक्तिको, दूत मतलब दूतका रूपमा, वह मतलब सन्देश लिएर आउने, च मतलब तथा, प्रचेता मतलब बोध गराउने, त्वम मतलब त हजुर, कबीरदेव अर्थात् कबीर परमेश्वर मतलब कबीर, असी मतलब नै हुनुहुन्छ। भावार्थ, भक्त समाजलाई शास्त्रविधि त्यागेर मनोमानी आचरण पूजा गराइरहेका बेला नै कबीरदेव कबीर परमेश्वरले तत्त्वज्ञान प्रकट गर्नुहुन्छ। प्रमाण 2, पवित्र सामवेद संख्या 1400, संख्या नम्बर 359, सामवेद अध्याय नम्बर 4 को खण्ड नम्बर 25 को श्लोक नम्बर 8। पुराम बिन्दु युवा कबीर अमित औजा अजायत इन्द्र विश्वस्य कर्मण धर्ता वज्री पुरुषटुतुत। शब्दार्थ, युवा मतलब पूर्ण समर्थ, कबीर मतलब कबीरदेव अर्थात् कबीर परमेश्वर, अमित औजा मतलब विशाल शक्तियुक्त अर्थात् सर्वशक्तिमान हुनुहुन्छ, अजायत मतलब त्यस पुञ्जको शरीरलाई मायाको बनाए, धर्ता मतलब प्रकट भएर वा अवतार धारण गरेर, वज्री मतलब आफ्नो सत्य शब्द तथा सत्य नाम रूपी शास्त्रले, पुराम मतलब काल ब्रह्मको पाप रूपी बन्धनको गढ, बिन्दु मतलब भत्काएर छिन्न भिन्न पार्ने, इन्द्र मतलब सम्पूर्ण सुखदायक परमेश्वर नै, विश्वस्य मतलब सम्पूर्ण जगतका सबै प्राणीहरूले, कर्मण मतलब मनसा वाचा कर्मणा अर्थात् पूर्ण निष्ठाका साथ अनन्य मनले धार्मिक कर्महरूद्वारा सत्यभक्तिबाट, पुरुषटुट मतलब स्तुति उपासना गर्न योग्य हुनुहुन्छ। बालक र वृद्ध सबै काम गर्न समर्थ हुँदैनन्, तर जवान व्यक्तिले सबै कार्य गर्ने क्षमता राख्दछ। यसैले परब्रह्म, ब्रह्म र त्रिलोकीय ब्रह्मा, विष्णु र शिव तथा अन्य देवी देवताहरूलाई बालबालिका र वृद्ध जस्तै हुन् भनिएको छ। अत कबीर परमेश्वरलाई वेदमा युवाको उपमा दिएको छ। भावार्थ, कबीरदेव कबीर परमेश्वर तत्त्वज्ञान लिएर संसारमा आउनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले नै काल ब्रह्मको कर्मरूपी गढ भत्काउनुहुन्छ।
उहाँ सम्पूर्ण सुखदाता तथा सबैबाट पूजिन योग्य हुनुहुन्छ। संख्या नम्बर 1400 सामवेद उतार्चिक अध्याय नम्बर 12 को खण्ड नम्बर 13 श्लोक नम्बर 5। भद्रा वस्त्रा समन्या वसन महान कबीर निवचनानी ससन आवचस्व चम्बय पुयमान विचक्षण जागृवि देवदेवितौ। अनुवाद, विचक्षण मतलब चतुर व्यक्तिहरूले, आवच्यस्व मतलब आफ्ना वचनहरूले पूर्ण ब्रह्मको पूजा नबताई शास्त्र विरुद्ध विपरीत उपासना गर्न लगाई अमृतको सट्टामा भूतप्रेत पूजा, पितृपूजा, तीन गुणहरू रजगुण ब्रह्मा, सद्गुण विष्णु र तमगुण शिव तथा ब्रह्मकालसम्मको पूजा जस्तो। पुयमान मतलब आन उपासना रूपी पीपलाई, चम्मो मतलब आधारका साथ आचमान गराइरहेका गलत ज्ञानलाई, भद्रा मतलब परम सुखदायक महान कबीर पूर्ण परमात्मा कबीरले, वस्त्रा मतलब सशरीर साधारण वेशभूषामा, वस्त्रको अर्थ वेशभूषा हो, सन्त भाषामा यसलाई चोला पनि भनिन्छ, चोलाको अर्थ शरीर हो। कुनै सन्तको देहान्त भएमा चोला छोडेर गए पनि भनिन्छ। समन्या मतलब आफ्नो सत्यलोककै जस्तो शरीर सदृश अर्को तेजपुञ्जको शरीर धारण गरेर, वसान मतलब सामान्य मानिसको झैँ जीवन बिताई केही दिन संसारमा बसेर, निवचन नानी मतलब आफ्ना शब्दावली आदिको माध्यमबाट सत्यगान, संसन मतलब वर्ण गर्दै, देव मतलब पूर्ण परमात्माको, बितौ मतलब लुकेका सर्गुण निर्गुण ज्ञान, जागृवि मतलब जागृत गराउनुहुन्छ। भावार्थ, शास्त्रविधि विरुद्ध साधना रूपी पीप वा घातक साधनामा आधारित भक्त समाजलाई कबीरदेव अर्थात् कबीर परमेश्वरले तत्त्वज्ञान सम्झाउनका लागि यो संसारमा प्रकट हुनुहुन्छ। त्यसबेला आफ्नो तेजोमय शरीरमा अन्य शरीर रूपी वस्त्र अर्थात् मधुरो तेज भएको खापेर आउनुहुन्छ, किनकि परमेश्वरको वास्तविक तेजिलो शरीरलाई चर्मचक्षुले हेर्न सकिँदैन। केही दिन सामान्य मानिसहरूको जस्तो जीवन बिताएर लीला गर्नुहुन्छ र परमेश्वर आफैलाई प्राप्त गर्ने ज्ञान प्रकाशित गर्नुहुन्छ। ऋग्वेद मण्डल 9 सूक्त 96 मन्त्र 17। शिशुम जज्ञानम हरियतम मृजन्ती सुबन्ती वहिन मरुत गणेन कबीरगिरिवी काव्येन कबीर सन्त सोम पवित्रम अत्यतिरेवन। अनुवाद, पूर्ण परमात्मा मतलब हरिय शिशुम विलक्षण मानव शिशुको रूपमा, जज्ञानम मतलब जानीबुझी प्रकट हुनुहुन्छ र आफ्नो तत्त्वज्ञान, तम मतलब त्यस बेला, मृजन्ती मतलब निर्मलताका साथ, सुम्भन्ती मतलब बताउनुहुन्छ, वन्ही मतलब प्रभु प्राप्ति निम्ति विरहको अग्निले पिल्सिरहेका, मरुत मतलब भक्त, गणेन मतलब जनका लागि, काव्यना मतलब कविताहरूद्वारा कवित्वपनले, पवित्रम अत्यति मतलब अत्याधिक निर्मल वाणीका साथ, कबीर गिरिवी मतलब कबीरवाणी अर्थात् कबीरवाणीमा, रेवन मतलब ठुलो स्वरले कराएर बोल्नुहुन्छ, कबीर सन्त सोम मतलब वास्तवमा अमर पुरुष अर्थात् सत्य पुरुष नै सन्त अर्थात् ऋषि रूपमा कबीरदेव स्वयं नै हुनुहुन्छ। परमात्मालाई नचिनेर मानिसहरूले कवि भन्न थाल्छन्, तर उहाँ त पूर्ण परमात्मा नै हुनुहुन्छ। उहाँको वास्तविक नाम कबीरदेव हो। भावार्थ, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 96 मन्त्र 16 मा आउनुहोस्। पूर्ण परमात्माको वास्तविक नामलाई जानौ भनिएको छ। यस मन्त्र 17 मा परमात्माको वास्तविक नाम तथा परिपूर्ण परिचय दिएको छ। वेद बताउने ब्रह्म भन्दछन्। पूर्ण परमात्मा कबीरदेव विलक्षण मानव बालकका रूपमा प्रकट भई आफ्नो वास्तविक निर्मल ज्ञान कविता र लोकोक्तिहरूका रूपमा आफ्नो कबीरवाणी मार्फत हंस आत्माहरू तथा पुण्यात्मा अनुयायीहरूलाई सम्बोधन वा उच्चारण गरेर वर्णन गर्नुहुन्छ। तत्त्वज्ञानको अभावले गर्दा त्यसबेला प्रकट हुनुभएका परमात्मालाई नचिनेर ऋषि, सन्त वा कवि मात्र भन्छन्। तर परमात्मा आफैले म पूर्ण ब्रह्म हुँ भन्नुहुँदा पनि लोकवेदको आधारमा परमात्मालाई निराकार मानेर प्रजाहरूले चिन्दैनन्। गरीबदासजी महाराजले काशीमा प्रकट भएका परमात्मालाई पहिचान गरे र उहाँको महिमा भन्न थाले तथा उनै परमेश्वरद्वारा आफ्नो महिमा बताइएको थियो। त्यसको यथावत वर्णन आफ्नो वाणीमा गरे। गरिब जाति हमारी जगतगुरु परमेश्वर हे पन्थ, दास गरिब लेख पढे नाम निरञ्जन कन्त। गरिब हम ही अलख अल्लाह है कुतुब गोस और पीर, गरिब दास खालिफ धनी हमारा नाम कबीर। गरिब ये स्वामी सृष्टा है सृष्टि हमारे तीर, दास गरिब अदर बसु अविगत सत कबीर। यति स्पष्ट गर्दा पनि उहाँलाई कवि वा सन्त, भक्त वा जुलाहा भन्छन्, तर उहाँ त पूर्ण परमात्मा नै हुनुहुन्छ। उहाँको वास्तविक नाम कबीरदेव हो। सत्यपुरुष कबीर स्वयं नै ऋषि वा सन्तको रूपमा आउनुहुन्छ, तर अज्ञानी ऋषि, सन्त र गुरुहरूले परमात्मालाई निराकार बताएको हुनाले तत्त्वज्ञानहीन ऋषि र सन्तहरूको अज्ञान सिद्धान्तमा आधारित प्रजाले अतिथि रूपमा प्रकट हुनुभएका परमात्मालाई चिन्दैनन्। ऋग्वेद मण्डल 9 सूक्त 96 मन्त्र 8।
ऋषिमना या ऋषिकृत स्वर्षा सहस्रनाथ पदवी कविनाम तृतीयम धाम महिष सीसा सन्त सोम विराजमानु राजतिष्टो। अनुवाद, वेद बताउने ब्रह्म भनिरहेछन् कि य मतलब विलक्षण बालकका रूपमा आएर पूर्ण परमात्माले, कविनाम मतलब प्रसिद्ध कविहरूको, पदवी मतलब उपाधि प्राप्त गर्नुहुने अर्थात् सन्त वा ऋषिको भूमिका निर्वाह गर्नुहुने, ऋषिकृत मतलब सन्तका रूपमा प्रकट हुनुभएका प्रभुले रचना गर्नुभएका, सहस्रनामित मतलब हजारौं बाणीहरू, ऋषिमना मतलब सन्त स्वभाव भएका मानिस वा भक्तहरूका लागि, स्वर्षा मतलब स्वर्गतुल्य आनन्ददायी हुन्छन्, सोम मतलब ती अमर पुरुष अर्थात् सत्य पुरुषले नै, तृतीया मतलब तेस्रो, धाम मतलब मुक्तिलोक अर्थात् सत्यलोकको, महिष मतलब सुदृढ भूमि, सीसा मतलब स्थापित गरे, अनु मतलब पछि, सन्त मतलब मानव सदृश सन्त रूप लिएर, स्तूप मतलब गुम्बजमा उच्च टाकुरामा रहेको सिंहासनमा, विराजमनु राजतै मतलब उज्ज्वल स्थूल आकारमा अर्थात् मानव सदृश तेजपूर्ण शरीरमा विराजमान हुनुहुन्छ। भावार्थ, मन्त्र 17 मा भनिएको छ, कबीरदेवले शिशु रूप धारण गर्नुहुन्छ र लीला गर्दै हुर्किनुहुन्छ। कविताबाट तत्त्वज्ञान वर्णन गरेकाले कविको पदवी प्राप्त गर्नुहुन्छ अर्थात् ऋषि सन्त र कविका रूपमा चिनिनुहुन्छ। वास्तवमा उहाँ पूर्ण परमात्मा कबीर नै हुनुहुन्छ। उहाँले रच्नुभएका अमृतवाणीलाई कबीर वाणी भनिन्छ, जुन भक्तहरूका लागि सूर्यतुल्य सुखदायक हुन्छ। तेस्रो मुक्तिधाम अर्थात् सत्यलोकको स्थापना गरेर एउटा गुम्बजमा सिंहासनमाथि उहाँ परमात्मा नै तेजोमय मानव सदृश शरीरमा आकारमा विराजमान हुनुहुन्छ। यस मन्त्रमा तेस्रो धाम भनेर सत्यलोकलाई भनिएको हो। 21 ब्रह्माण्डको क्षेत्र भएको पहिलो ब्रह्मको लोक हो, 7 शङ्ख ब्रह्माण्डको क्षेत्र भएको दोस्रो परब्रह्मको लोक हो भने तेस्रो परमक्षर ब्रह्म अर्थात् पूर्ण ब्रह्मको सत्यलोक हो। किनकि पूर्ण परमात्मा नै सत्यलोकमा सत्यपुरुष रूपमा विराजमान भएर तलको लोकहरूको रचना गर्नुभएको हो। यसैले तलको लोकहरूको गणना गरिएको हो। सन्त गरीबदासजीले आँखाले देख्नुभएको यही प्रमाण दिएका छन्। अर्श कुर्स पर सफेद गुम्बज है जहाँ सद्गुरुका डेरा। यसको भावार्थ के हो भने माथि आकाशको माथिल्लो छेउमा कबीर परमेश्वरजी एउटा सेतो गुम्बजमा बस्नुहुन्छ। ऋग्वेद मण्डल 9 सूक्त 96 मन्त्र 19। चमुसत सेन सकुन बिभृत्वा गोविन्दु द्रप्स आयुधानी विभत्र अपामुर्वी सचमान समुद्रम तुर्यम दाम महिष विभक्ति। अनुवाद, चमुसत मतलब पवित्र, गोविन्दु मतलब कामधेनु रूपी सम्पूर्ण मनोकामना पूरा गर्ने पूर्ण परमात्मा कबीरदेव, विभृत्वा मतलब सबैको पालन गर्ने, सेन मतलब सेतो रङ र शकुन मतलब शुभ लक्षणले युक्त, चमुसत मतलब सर्वशक्तिमान हुनुहुन्छ, द्रव्य मतलब दुधबाट दही बनाउने विधि भए झैँ शास्त्रानुकूल साधनाबाट दही रूपका पूर्ण मुक्तिदाता, आयुधानी मतलब कालजाल विनाश गर्ने तत्त्वज्ञान रूपी धनुषयुक्त सारङ्गपाणी वा कल्याणकारी हुनुहुन्छ। उहाँले नै सचमान मतलब वास्तवमा, विभत्र मतलब सबैका पालन पोषण गर्नुहुन्छ, अपामुर्वी मतलब गहिरो पानी भएको, समुद्र मतलब सागर जस्तो गहन गम्भीर अर्थात् विशाल, तुरीय मतलब चौथो, धाम मतलब लोक अर्थात् अनामी लोकमा, महिष मतलब उज्जवल सुदृढ भूमिमा, विभक्ति मतलब फरक स्थानमा भिन्न रूपमा रहनुहुन्छ। यसबारेमा कबीरदेव आफैले छुट्याएर विस्तारपूर्वक जानकारी दिनुहुनेछ। भावार्थ, मन्त्र 18 मा पूर्ण परमात्मा कबीरदेव कबीर परमेश्वरले तेस्रो मुक्तिधाम अर्थात् सत्यलोकमा एउटा गुम्बजमा बस्नुहुन्छ भनिएको छ। यस मन्त्र 19 मा चाहिँ अत्याधिक सेतो रङको पूर्ण प्रभु कामधेनु जस्तै सबै मनोकामना पूरा गर्ने हुनुहुन्छ। उहाँ नै वास्तवमा सबैको पालनकर्ता हुनुहुन्छ भनिएको छ। मृत्युलोकमा शिशु रूप धारण गरेर आउने कबीरदेवले दुधबाट दही बनाउने विधि जस्तै गरी पूर्ण मोक्ष प्राप्त गर्ने शास्त्र विधि अनुसार साधना बताएर पूर्ण मोक्षरूपी दही प्रदान गर्नुहुन्छ। तत्त्वज्ञान रूपी शस्त्र अर्थात् धनुषयुक्त भएकोले उहाँ सारङ्गपाणी हुनुहुन्छ तथा समुद्र सम्पूर्ण जलको स्रोत भए झैँ पूर्ण परमात्माबाटै सम्पूर्ण उत्पत्ति भएको हो। गीताको अध्याय 15 श्लोक 3 मा भनिएको छ, संसार रूपी रुखलाई तत्त्वज्ञान रूपी शस्त्रले काटेर अर्थात् तत्त्वज्ञानले शङ्का निवारण गरेर परम पद परमेश्वरको खोजी गर्नुपर्छ, जहाँ गएपछि साधक फर्केर कहिले संसारमा आउँदैनन् अर्थात् पूर्ण मोक्ष हुन्छ। संसार रूपी सिङ्गो रुखको प्रवृत्तिलाई विस्तार दिनुहुने परमेश्वर पूर्ण प्रभु चौथो धाम अर्थात् अनामी लोकमा बस्नुहुन्छ। पहिलो सत्यलोक, दोस्रो अलखलोक, तेस्रो अगमलोक र चौथो अनामी लोक हो। यसैले यो मन्त्र 19 मा कबीरदेव यानि कि कबीर परमेश्वर नै अनामी पुरुषका रूपमा चौथो धाम अर्थात् अनामी लोकमा पनि अन्य तेजपूर्ण रूप धारण गरेर बस्नुहुन्छ भन्ने प्रश्न पारिएको छ। ऋग्वेद मण्डल 9 सूक्त 96 मन्त्र 20। मर्य न सुब्रस्तवनम मृजाम अत्य न श्रुता सनवे धननम वृषेश युथा परिकोशम अर्सन कनिक्रदत्त चवे इरा विवेश।
अनुवाद। चौथो धाम अर्थात् अनामी लोक र तेस्रो धाम अर्थात् सत्यलोकमा बस्नुहुने पूर्ण परमात्मा कबीरदेव नमर्य मतलब मनुष्य जस्ता हुनुहुन्छ, तर नाशरहित अर्थात् अमर, मृजन मतलब निर्मल मुखमण्डल युक्त आकारमा, अत्य मतलब अत्यन्त, शुभ्रस्तोनम मतलब विशाल सेतो शरीर धारण गरेर माथिका लोकहरूमा विद्यमान हुनुहुन्छ अनि त्यहाँबाट कसैले चाल नपाउने गरी, श्रुत्वा मतलब गति लिएर वा हिँडेर समरूप परमात्मा, इरा मतलब पृथ्वीमा, विवेश मतलब अन्य वेशभूषा वा भिन्न रूप, चम्मुए मतलब धारण गरेर आउनुहुन्छ अनि सत्यलोक तथा पृथ्वीलोकमा लीला गर्नुहुन्छ। यथा मतलब धेरै ठुलो समूहलाई वास्तविक, सनय मतलब सनातन पूजाको, वृषेव मतलब वर्षा गरेर, न धानानम मतलब राम नामको कमाएका निर्धनहरूलाई, कनिक्रदत्त मतलब मन्द स्वरमा वा श्वास प्रश्वासले मनैमन उच्चारण गरेर पूजा गराउनुहुन्छ। यसबाट असङ्ख्य अनुयायीहरूको सिङ्गो सङ्घले परिकोशम मतलब पहिलेको सुखसागर रूपी अमृत खजाना वा सत्यलोकलाई अर्सन मतलब पूजा गरेर प्राप्त गर्छन्। भावार्थ, पूर्ण परमात्मा कबीरदेव मतलब कबीर परमेश्वर माथिको तेस्रो धाम वा सत्यलोकमा बस्नुहुन्छ र उहाँ नै अर्को मनुष्य रूप धारण गरेर चौथो धाम वा अनामी लोकमा पनि बस्नुहुन्छ। उहाँ परमात्मा नै मानिस समरूप सुन्दर मुखमण्डल भएको सेतो शरीरयुक्त आकारमा यहाँ पृथ्वी लोकमा पनि आउनुहुन्छ र आफ्नो वास्तविक पूजा विधिको ज्ञान दिएर धेरै ठुलो समूह वा पुरा सङ्घलाई सत्यभक्तिको धनी बनाउनुहुन्छ। असङ्ख्य अनुयायीहरूको सिङ्गो सङ्घले सत्यभक्तिको कमाई वा साधना गरेर पहिलेको सुखमय लोक वा पूर्णमुक्तिको खजाना अर्थात् सत्यलोक प्राप्त गराउनुहुन्छ। अथर्ववेद काण्ड नम्बर 4 अनुवाक नम्बर 1 मन्त्र नम्बर 7 सन्त रामपाल दासद्वारा भाषाभाष्य। य अथवारणम पितरम देवबन्धुम बृहस्पतिम नमसा व गच्छात्वं विश्वसाम जनिता यथा स कबीरदेव न धवायत स्वधावन। अनुवाद। य मतलब उहाँ, अर्थवारणम मतलब अचल वा अविनाशी, पितरम मतलब जगत पिता, देवबन्धु मतलब भक्तहरूका वास्तविक साथी अर्थात् आत्माका आधार, बृहस्पतिम मतलब सबैभन्दा ठुला स्वामी ज्ञानदाता जगतगुरु, च मतलब तथा, नमस मतलब विनम्र पुजारी अर्थात् विधिवत साधकलाई, अव मतलब सुरक्षाका साथ, गच्छात मतलब सत्यलोक गएका साधकहरूलाई सत्यलोक लैजाने र विश्वसाम मतलब सम्पूर्ण ब्रह्माण्डलाई, जनिता मतलब रच्ने अनि न दबायत मतलब कालले झैँ धोका नदिने, स्वधावन मतलब स्वभाव वा गुणहरू भएका, यथा मतलब जस्ताको तस्तै, स मतलब त्यो, त्वम मतलब हजुर, कबीरदेव मतलब कबीर परमेश्वर अर्थात् कबीरदेव हुनुहुन्छ। भावार्थ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविणम, त्वमेव सर्वम मम देवदेव भनेर चर्चा गरिने अविनाशी परमेश्वर सबैका मातापिता र बन्धु तथा जगद्गुरु रूपमा सबैलाई सत्यभक्ति प्रदान गरेर सतलोक लैजाने, कालले झैँ धोका नदिने एवं सम्पूर्ण ब्रह्माण्डहरूलाई रचना गर्ने कबीरदेव हुनुहुन्छ। कबीर साहेब चारै युगमा आउनुहुन्छ। सद्गुरु पुरुष कबीर है चारो युग प्रमाण, झुठे गुरुवा मर गए हो गए भूत मसान। सत्ययुगमा कबीरदेव कबीर साहेब सत्सुकृत नामले प्रकट हुनुभयो। कबीरजी त विक्रम सम्वत 1455 सन् 1398मा जुलाहाका रूपमा काशीमा आउनुभएको थियो। वेदहरूमा वर्णित कबीरदेव यिनै काशीका जुलाहा धान कसरी पूर्ण परमात्मा हुन सक्छ भनेर तत्त्वज्ञानको अभावमा श्रद्धालुहरूले शङ्का पनि गर्छन्। यस विषयमा दास सन्त रामपाल दासको के प्रार्थना छ भने पूर्ण परमात्मा कबीरदेव त वेदको ज्ञानभन्दा पनि पहिला सत्यलोकमा विद्यमान हुनुहुन्थ्यो अनि आफ्नो वास्तविक ज्ञान तत्त्वज्ञान दिनका लागि चारै युगमा स्वयं प्रकट हुनुभएको थियो। सत्ययुगमा सत्सुकृत, त्रेतायुगमा मुनिन्द्र, द्वापर युगमा करुणामय र कलियुगमा वास्तविक कबीरदेव कबीर प्रभु नामले प्रकट हुनुभएको थियो। यसका अतिरिक्त अन्य रूप धारण गरी कुनै पनि समयमा प्रकट भई आफ्नो लीला गरेर अन्तर्ध्यान हुनुहुन्छ। त्यसबेला लीला गर्न आउनुभएका परमेश्वरलाई प्रभु चाहने श्रद्धालुहरूले चिन्न सकेनन्, किनकि सबै महर्षिहरू र सन्त बनाउँदाहरूले प्रभुलाई निराकार बताएका छन्। वास्तवमा परमात्मा साकार मनुष्य सदृश शरीरयुक्त हुनुहुन्छ, तर परमेश्वरको शरीर नाडीहरूको योगबाट बनेको पञ्चतत्त्वको भने होइन, नूर प्रकाश तत्त्वबाट बनेको छ। पूर्ण परमात्माले चाहनुभएको बेला यहाँ प्रकट हुनुहुन्छ। उहाँ सबैको उत्पत्तिकर्ता भएकोले कहिले आमाको कोखबाट जन्म लिनुहुन्न। पूर्ण प्रभु कबीरजी कबीरदेव सत्ययुगमा सत्सुकृत नामले स्वयं प्रकट हुनुभएको थियो। त्यसबेला उहाँले गरुडजी, ब्रह्माजी, विष्णुजी, शिवजी आदिलाई सत्यज्ञान सम्झाउनु भएको थियो। उहाँले श्री मनु महर्षिलाई पनि तत्त्वज्ञान सम्झाउन चाहनुभएको थियो, तर मनुजीले परमेश्वरको ज्ञानलाई सत्य नठानी ब्रह्माजीबाट सुनेको वेदको ज्ञानमा आधारित भएर आफूले निकालेका वेदहरूको निष्कर्षमा नै भुइँ चढिरहे। अझ उनले त हजुर पुरै उल्टो ज्ञान भनिरहनु भएको छ भनी परमेश्वर सत्सुकृतजीको उपहास गर्न थाले। यसैले परमेश्वर सत्सुकृतको उपनाम वामदेव राखिदिए। वामको अर्थ उल्टो वा विपरीत हो। बायाँ हातलाई बामा अर्थात् उल्टो पनि भनिन्छ भने दायाँ हातलाई सुल्टो हात पनि भनिन्छ। यस प्रकार सत्ययुगमा सत्सुकृत नामबाट आउनुभएका परमेश्वर कबीरदेवजीले त्यस बेलाका ऋषि तथा साधकहरूलाई वास्तविक ज्ञान सम्झाउने गर्नुहुन्थ्यो, तर ऋषिहरूले स्वीकार गरेनन्। सत्सुकृतजीको सट्टामा परमेश्वरलाई वामदेव भन्न थाले। यसैले यजुर्वेद अध्याय 12 मन्त्र 4 मा यजुर्वेदको वास्तविक ज्ञान वामदेव ऋषिले सही अर्थमा बुझेर अरूलाई सम्झाए भन्ने विवरण छ। पवित्र वेदहरूको ज्ञान बुझ्नका लागि कृपया विचार गर्नुहोस्। यजुर्वेद एउटा पवित्र पुस्तक हो। यसको विषयमा कुनै ठाउँमा संस्कृत भाषामा विवरण दिएको ठाउँमा यजु वा यजुम जस्ता शब्द लेखिएको भए पनि पवित्र पुस्तक यजुर्वेदलाई नै बुझाउँछ। यसै प्रकार पूर्ण परमात्माको वास्तविक नाम कबीरदेव हो। यसैलाई भिन्न भिन्न भाषामा कबीर साहेब, कबीर परमेश्वर भन्न थालियो। कैयौँ श्रद्धालुहरूले कबीरलाई कसरी कबीर सिद्ध गरियो भनेर शङ्का व्यक्त गर्छन्। व्याकरणको दृष्टिकोणले कविको अर्थ सर्वज्ञ हुन्छ। यस दासको प्रार्थना छ कि प्रत्येक शब्दको कुनै न कुनै अर्थ त हुन्छ नै। रह्यो कुरा व्याकरणको। भाषा पहिला बन्यो, किनकि वेदको वाणी प्रभुले भन्नुभएको हो र व्याकरण चाहिँ पछि ऋषिहरूले बनाएका पो हुन्। यो त्रुटियुक्त पनि हुन सक्छ। वेदको अनुवाद भाषा भाष्यमा व्याकरण व्यतय अर्थात् असङ्गत र विरोधाभासपूर्ण छ, किनकि वेदका वाणी मन्त्रहरूमा आधारित पद्यमा छन्। उदाहरणका लागि पलवल सहरको छेउछाउका मानिसहरूले पलवललाई परवर भन्छन्। कसैले पलवल कसरी परवर सिद्ध भयो भन्न सक्छ। त्यसरी नै कबीरलाई कसरी कबीर सिद्ध गर्न सकिन्छ भने जस्तै हो। क्षेत्रीय भाषामा पलवल सहरलाई पलवल भने चाहिँ कबीरलाई नै कबीर भनिएको हो। उहाँ नै प्रभु हुनुहुन्छ। महर्षि दयानन्दजीले सत्यार्थ प्रकाश, दयानन्द मठ, दिनानगर, पन्जाबबाट प्रकाशित समुल्लास 4 पृष्ठ 100 मा देब्री कामाको अर्थ देवरको कामना गर्ने लेखेका छन्। उनले देब्रीलाई पुरा र लेखेर देवर बनाएका छन्। कबीरलाई कबीर अनि भिन्न भाषामा कबीर लेख्नु वा बोल्नुमा कुनै आपत्ति वा व्याकरणगत त्रुटि छैन। पूर्ण परमात्मा कबीरदेव हुनुहुन्छ। यो प्रमाण यजुर्वेद अध्याय 29 मन्त्र 25 तथा सामदेव सङ्ख्या 1400 पनि छ। यजुर्वेदको अध्याय नम्बर 29 को श्लोक नम्बर 25। सन्त रामपाल दासबाट भाषाभाष्य। समिद्ध अद्य मनुष्य द्रोणे देव देवान य अज अशिष जात वेद आच वह मित्र मह चिकित्वान त्वम दूत कबीर असी प्रचेता। अद्य मतलब आज वा वर्तमान समयमा, द्रोणे मतलब शरीर रूपी महलमा दुराचारपूर्वक, मनुष्य मतलब झुठो पूजामा लीन भएका मननशील मानिसहरूलाई, समिद्ध मतलब लगाएको आगो वा हानिकारक शास्त्रविधि रहित वर्तमान पूजाको सट्टामा, देवान मतलब देवताहरूको पनि, देव मतलब देवता, जातवेद मतलब पूर्ण परमात्मा सत्यपुरुषको वास्तविक, यज मतलब पूजा, असी मतलब हो, आ मतलब दयालु, मित्रमह मतलब जीवको वास्तविक साथी पूर्ण परमात्मा आफ्नो, चिकित्वान मतलब स्वस्थ ज्ञान अर्थात् यथार्थ भक्तिको, दूत मतलब दूतका रूपमा, वह मतलब सन्देश लिएर आउने, च मतलब तथा, प्रचेता मतलब बोध गराउने, त्वम मतलब हजुर, कबीरसी मतलब कबीरदेव अर्थात् कबीर परमेश्वर हुनुहुन्छ। भावार्थ सम्पूर्ण ऋषि तथा सन्तहरूले शास्त्रविधि त्यागेर मनोमानी आचरण वा पूजा मार्फत सम्पूर्ण भक्त समाजलाई मार्गदर्शन गराइरहेको समयमा पूर्ण परमात्मा प्रकट हुनुहुन्छ अनि आफ्नो तत्त्वज्ञान अर्थात् स्वस्थ ज्ञानको सन्देशवाहक बनेर स्वयं कबीरदेव अर्थात् कबीर प्रभु आउनुहुन्छ। सङ्ख्या नम्बर 1400, सामवेद उतार्चिक अध्याय नम्बर 12, खण्ड नम्बर 3, श्लोक नम्बर 5। सन्त रामपाल दासबाट भाषाभाष्य। भद्रा वस्त्रा समन्य वसन महान कबीर निवचनानी ससन आवच स्व चम्बो पुयमान विचक्षण जागरीवी देवी बितौ। अनुवाद। विचक्षण मतलब चलाक मानिसहरूले, आवच्य स्व मतलब आफ्ना वचनहरूमा हामीले प्रवचन गरेको कुराको अनुसरण गर भनेका हुन्छन्। ती चतुर मानिसहरूले पूर्ण ब्रह्मको पूजा नबताई अन्य उपासनाको मार्गदर्शन गरेर अमृतको सट्टामा पुयमान मतलब आन उपासना मतलब भूतप्रेत पूजा, पितृपूजा र तिनै गुणहरू ब्रह्मा, विष्णु र शिव तथा ब्रह्मकालसम्मको पूजा रूपी पीपलाई चम्बो मतलब आधारपूर्वक आचमन गराइरहेका शास्त्र विरुद्धको गलत ज्ञानलाई समाप्त पार्नका लागि भद्रा मतलब परम सुखदायक महान कबीर वा पूर्ण परमात्मा कबीर, वस्त्र मतलब सशरीर साधारण वेशभूषा, वस्त्रको मतलब वेशभूषा हो र सन्त भाषामा यसलाई चोला पनि भनिन्छ। चोलाको अर्थ शरीर हो र कुनै सन्तको देहान्त भएपछि चोला छोडेर गए भनिन्छ। मा सामान्य मतलब आफ्ना सत्यलोकको शरीर अनुरूप अर्को मधुरो तेजपुञ्जको शरीर धारण गरेर, वसान मतलब आम व्यक्तिको जस्तै जीवन बिताउँदै केही दिन संसारमा पाहुना झैँ बसेर, निवचनानी मतलब आफ्नो शब्दावली वा कबीरवाणी आदिका माध्यमबाट सत्यज्ञान, संसम मतलब वर्ण गरी, देव मतलब पूर्ण परमात्माको, वितौ मतलब लुकेका सगुण निर्गुण ज्ञानरूपी धनलाई, जागृवि मतलब जागृत गर्नुहुन्छ। भावार्थ, यजुर्वेद अध्याय 5 मन्त्र 1 मा भनिएको छ, अग्नेतन असी मतलब परमेश्वर सशरीर हुनुहुन्छ। विष्णवे त्वा सोमस्य तनु असी मतलब पालन पोषण गर्नका लागि अन्य शरीर धारणा गरी अमर प्रभु अतिथिका रूपमा केही दिन संसारमा आउनुहुन्छ। तत्त्वज्ञानद्वारा अज्ञान रूपी निन्द्रामा सुतेका प्रभुका प्रेमीहरूलाई जगाउनुहुन्छ। त्यही प्रमाण यस मन्त्रमा छ। केही समयमा आफ्नो लागि सम्पूर्ण रूप फेरेर सामान्य मानिसको जस्तो बनाई पूर्ण परमात्मा कबीरदेव अर्थात् कबीर प्रभु पृथ्वी मण्डलमा प्रकट हुनुहुन्छ तथा कबीरवाणी उच्चारण गरेर त्यसको माध्यमबाट तत्त्वज्ञान जगाउनुहुन्छ। त्यति बेला महर्षि बनाउँदा चतुर प्राणीहरूले मिथ्या ज्ञानको आधारमा शास्त्रविधि अनुसार सत्य साधना रूपी अमृतको ठाउँमा शास्त्रविधि रहित पूजा रूपी पिपलाई श्रद्धाका साथ आचमन अर्थात् पूजा गराइरहेका हुन्छन्। त्यसबेला पूर्ण परमात्मा स्वयं प्रकट भएर तत्त्वज्ञानका आधारमा शास्त्रविधि अनुसार साधना गर्ने ज्ञान प्रदान गर्नुहुन्छ। पवित्र ऋग्वेदका निम्न मन्त्रहरूमा पनि उहाँको पहिचान भनिएको छ। पूर्ण परमात्मा केही समय लीला गर्न संसारमा आउँदा शिशुरूप धारण गर्नुहुन्छ। पूर्ण परमात्माको लालन पालन मतलब अधन्य धेनव कोरली बाछीले गर्छे अनि लीला गर्दै ठुलो भएर आफूलाई पाउने र सत्यलोक जाने अर्थात् पूर्ण मोक्ष मार्गको तत्त्वज्ञान कबीर गिरवी मतलब कबीर वाणीमा कविताहरू मार्फत बताउनुहुन्छ। फलस्वरूप प्रसिद्ध कवि भनेर चिनिनुहुन्छ। तर उहाँ कबीरदेव स्वयं नै तेस्रो मुक्तिधाम सत्यलोकमा बस्ने पूर्ण परमात्मा हुनुहुन्छ। ऋग्वेद मण्डल 9 सूक्त नम्बर 1 मन्त्र 9, अभि ईशम अधन्या उत शृणन्ति धेवनौ शिशुम सोमम इन्द्राय पातवे। अनुवाद, उत मतलब विशेष गरेर, इमम मतलब यी, शिशु मतलब बालक रूप लिएर प्रकट हुनुभएका, सोमम मतलब पूर्ण परमात्मा अमर प्रभुको, इन्द्राय मतलब सुख सुविधा अर्थात् खानपिनबाट जुन शरीर वृद्धि हुन्छ त्यो, पातवे मतलब वृद्धिका लागि, अभि मतलब पूर्ण रूपमा, अधन्या धेनम मतलब साँडे नलागेको अर्थात् कोर्ली बाछीले, शृणन्ति मतलब पालन पोषण गर्छिन्। भावार्थ, पूर्ण परमात्मा अमर पुरुष जब लीला गर्दै बालक रूप धारण गरेर स्वयं प्रकट हुनुहुन्छ त्यसबेला कोर्ली बाछीले आफै दुध दिन्छ, जसबाट पूर्ण प्रभुको पालन पोषण हुन्छ। ऋग्वेद मण्डल नम्बर 9 सूक्त 96 मन्त्र 17, शिशुम जज्ञानम हरियतम मृजन्ति सुवन्ति मे मनुरुत गणेन कबीर गिरवी काव्यन कबीर सन्त सोम पवित्रम अत्यति रेवन। अनुवाद, पूर्ण परमात्मा हरिय शिशुम यानि कि मानिसको बालक रूपमा, जज्ञानम मतलब जानी बुझी प्रकट हुनुभए आफ्नो तत्त्वज्ञान, तम मतलब त्यस बेला, मृजन्ती मतलब निर्मलताका साथ, सुबन्ती मतलब उच्चारण गर्नुहुन्छ, होइन मतलब प्रभु प्राप्तिका लागि विरहको अग्नि भएको, मरुत मतलब वायु जस्ता शीतल भक्त, गणेन मतलब समूहका लागि, काव्यन मतलब कविताहरू मार्फत, रेवन मतलब ठुलो स्वरले बताउनु हुने, कबीर सन्त सोम मतलब अमर पुरुष अर्थात् सत्यपुरुष नै सन्त वा ऋषि रूपमा स्वयं कबीरदेव हुनुहुन्छ, तर तिनीहरूले परमात्मालाई नचिनेर कवि भन्ने छन्। भावार्थ, वेद बताउने ब्रह्म पनि भनिरहेछन्, मानिसको विलक्षण बालकका रूपमा प्रकट भएर पूर्ण परमात्मा कबीरदेवले आफ्नो वास्तविक निर्मल ज्ञानलाई आफ्नो कबीर गिरवी अर्थात् कबीर वाणी मार्फत आफ्ना हंसात्माहरू वा पुण्यात्मा अनुयायीहरूलाई कवि रूपमा कविताहरू र लोकोक्तिहरूका माध्यमबाट उच्चारण गरेर वर्णन गर्नुहुन्छ। उहाँ स्वयं सत्यपुरुष कबीर नै हुनुहुन्छ। ऋग्वेद मण्डल 9 सूक्त 96 मन्त्र 18, ऋषि मनाया ऋषिकृत सोर्सा सहस्रणाणित पदवी कविनाम तृतीयम धाम महिष सीसा सन्त सोम विराजमानु राजति स्तूप। अनुवाद, वेद बताउने ब्रह्म भन्छन् कि य विलक्षण बालकका रूपमा आउने पूर्ण परमात्माले कविनाम मतलब प्रसिद्ध कविको पदवी मतलब उपाधि प्राप्त गरेर अर्थात् सन्त वा ऋषिको भूमिका निर्वाह गर्नुहुन्छ। ऋषिकृत मतलब सन्त रूपमा प्रकट हुने भएकोले प्रभुले रच्नुभएका, सहस्रणित मतलब हजारौं बाणीहरू, ऋषिमना मतलब सन्त स्वभाव भएका मानिसहरू वा भक्तहरूका लागि, स्वर्षा मतलब स्वर्गतुल्य आनन्ददायक हुन्छन्, सन्त सोम मतलब ऋषि सन्त रूपमा प्रकट हुनुभएका अमर पुरुष अर्थात् सत्यपुरुष नै हुनुहुन्छ। उहाँ पूर्ण प्रभुले तृतीया मतलब तेस्रो, धाम मतलब मुक्तिलोक अर्थात् सत्यलोकको, महिष मतलब सुदृढ भूमि, सीसा मतलब स्थापित गर्नुभए, अनु मतलब पछि, मानव सदृश सन्त रूपमा, स्तूप मतलब गुम्बजमा उच्च सिंहासनमा विराजमानु राजति, मतलब उज्ज्वल स्थूल आकारमा अर्थात् मानव सदृश शरीरमा विराजमान हुनुहुन्छ। भावार्थ मन्त्र 17 भनिएको छ, कबीरदेवले शिशु रूप धारण गरी लीला गर्दै ठूलो भएर कविताहरू मार्फत तत्त्वज्ञान वर्णन गर्ने हुनाले कविको पदवी प्राप्त गर्नुहुन्छ वा उहाँलाई कवि भन्छन्, तर वास्तवमा उहाँ पूर्ण परमात्मा कबीर, कबीर प्रभु नै हुनुहुन्छ। उहाँले रच्नुभएका अमृतवाणीलाई कबीरवाणी अर्थात् कबीरगिरी भनिन्छ, जुन भक्तहरूका लागि स्वर्गतुल्य सुखदायक हुन्छन्। तेस्रो मुक्तिधाम अर्थात् सत्यलोकको स्थापना गरेर उहाँ परमात्मा नै एउटा गुम्बजमा सिंहासनमाथि तेजपूर्ण मानव सदृश शरीरमा आकारमा विराजमान हुनुहुन्छ। यस मन्त्रमा सत्यलोकलाई तेस्रो धाम भनिएको छ। पहिलो 21 ब्रह्माण्डको क्षेत्र भएको ब्रह्मलोकको लोक हो, दोस्रो 7 शङ्ख ब्रह्माण्डको क्षेत्र भएको परब्रह्मको लोक हो र तेस्रो परमक्षर ब्रह्म अर्थात् पूर्ण ब्रह्मको ऋतधाम अर्थात् सत्यलोक हो। त्रेतायुगमा कबीरदेव कबीर साहेब मुनिन्द्र नामले प्रकट हुनुभयो। नल र नीललाई शरणमा लिनु। त्रेतायुगमा स्वयम्भू स्वयं प्रकट हुने कबीरदेव परमेश्वर रूपान्तर भएर मोहिन्द्र ऋषिको नामले आउनुभएको थियो। अनल वा नल र अनिल वा नील सानीमा ठुलीमाका छोरा थिए। दुवैका आमा बुबाको मृत्यु भइसकेको थियो। नल र नील दुवैजना शारीरिक र मानसिक रोगबाट अत्याधिक पीडित थिए। उनीहरूले कष्ट निवारणका लागि प्रार्थना गर्दा सबै ऋषि तथा सन्तहरूले यो प्रारब्धको पाप कर्मको दण्ड हुनाले भोग्नै पर्छ, यसको कुनै समाधान छैन भने। दुवैजना जीवनबाट निराश भएर मृत्यु पर्खिरहेका थिए। एक दिन मुनिन्द्र नामले प्रकट हुनुभएका पूर्ण परमात्माको सत्सङ्ग सुन्ने अवसर दुवैले पाए। सत्सङ्ग सकिएपछि दुवैले परमेश्वर कबीरदेव अर्थात् कबीर साहेब अर्थात् मुनिन्द्र ऋषिको चरण स्पर्श गरेर परमेश्वर मुनिन्द्रजीले शिरमा हात राख्न साथ दुवैजनाको असाध्य रोग तुरुन्तै निवारण भयो, अर्थात् दुवैजना स्वस्थ भए। यो अद्भुत चमत्कार देखेर प्रभुको चरणमा लडीबुडी गर्दै खोजेको प्रभु प्राप्त गर्यौँ भन्दै घन्टौँसम्म रोइरहे अनि प्रभावित भई नाम दीक्षा लिएर मुनिन्द्र साहेबजीका साथमै रहेर सेवा गर्न थाले। त्यसबेला पानीको व्यवस्था मिलाउनका लागि सन्तहरूको सत्सङ्ग नदीको किनारमा हुने गर्थ्यो। नल र नील दुवै स्वच्छ आत्मा भएकाले बडो प्रभु प्रेमी थिए। परमात्मामा अत्यन्त श्रद्धाभाव भएकोले धेरै सेवा गर्दथे। सत्सङ्गमा आएका रोगी, वृद्ध र विकलाङ्ग भक्तहरूको लुगा र भाँडाकुँडा धुने तथा लोटा र ग्लास माझ्ने गर्थे। तर उनीहरू सरल र सोझा दिमागमा थिए। लुगा धुने बेलामा सत्सङ्गमा सुनेका प्रभुको कथाबारे चर्चा गर्न थाल्थे। दुवैजना प्रभुको चर्चामा मस्त हुन्थे र लुगा र भाँडाकुँडा नदीमा डुबेको उनीहरूले थाहै पाउँदैनथे। कसैको चारवटा वस्तु लिएर जान्थे, तर फिर्ता गर्दा दुईवटा मात्र हुन्थ्यो। तपाईहरू सेवा त धेरै गर्नुहुन्छ, तर हाम्रो धेरै काम बिगारिदिनुहुन्छ। हराएका सामग्रीहरू हामी कहाँबाट ल्याउँ? अब हाम्रो सेवा गर्न छाडिदिनुहोस्, हामी आफ्नो सेवा आफै गर्छौँ भनी भक्तहरूले गुनासो गरे। अनि नल र नीलले रुँदै हाम्रो सेवा नखोज्नुहोस्, अब हामी सामान हराउँदैनौँ भन्थे, तर पुनः सोही कार्य दोहोऱ्याउँथे। उनीहरू प्रभुको चर्चामा लीन हुन्थे र सामानहरू नदीमा डुब्थे। भक्तहरूले ऋषि मुनिन्द्रजीलाई भने, कृपा गरी नल र नीललाई सम्झाउनुहोस्, यिनीहरू भनेको पनि मान्दैनन् र सेवा नगर्नु भन्दा रुन थाल्छन्। हाम्रो आधा सामान पनि फिर्ता ल्याउँदैनन्। यिनीहरू नदी किनारमा सत्सङ्गमा सुनेका कुराहरूको चर्चा गर्न मस्त हुन्छन् र सामानहरू नदीमा डुब्छन्। मुनिन्द्र ऋषिले उनीहरूलाई एक दुई पटक त सम्झाउनु भयो। उनीहरू हाम्रो यो सेवाबाट वञ्चित नगर्नुहोस् भन्दै रुन थाल्थे। सद्गुरु मुनिन्द्र साहेबले आशीर्वाद दिँदै भन्नुहुन्थ्यो, बाबु नल र नील, अब अझ सेवा गर। आजदेखि तिमीहरूको हातबाट कुनै पनि वस्तु पानीमा डुब्दैन, चाहे त्यो ढुङ्गा वा फलाम नै किन नहोस्। तपाईँले रावण सुन्नुभएको छ। एक समयको कुरा हो, सीताजीलाई रावणले हरण गरेर लग्यो। सीताजीलाई कसले लग्यो भन्ने भगवान रामलाई थाहै भएन। श्री रामचन्द्रजीले यताउता खोजे। हनुमानजीले खोजी गरेर सीता माता त लङ्कापति रावण राक्षसको कैदमा रहेको कुरा बताए। पत्ता लागिसकेपछि सीतालाई फर्काउन आग्रह गर्दै भगवान रामले रावण कहाँ शान्तिदूत पठाए, तर रावणले मानेनन्। युद्धको तयारी भयो अनि कसरी सेनालाई समुद्र पारी लैजाने भन्ने समस्या देखियो। भगवान श्री रामचन्द्रले 3 दिनसम्म घुँडा घुँडासम्मको पानीमा उभिएर हात जोडी समुद्रसँग बाटो दिन आग्रह गरे, तर समुद्रले वास्तै गरेनन्। समुद्रले नमानेपछि श्रीरामले समुद्रलाई अग्निबाण हानेर जलाउन खोजे। समुद्र डराएर ब्राह्मणको रूपमा सामुन्ने आएर उनले भने, भगवान, सबैको आफ्नो मर्यादा हुन्छ, मलाई नजलाउनुहोस्। म भित्र कैयौँ जीवजन्तु बसेका छन्। मलाई जलाउनु नै भयो भने पनि यहाँ धेरै ठुलो खाल्टो बन्ने हुनाले तपाईँ कहिल्यै पारी जान सक्नुहुन्न। समुद्रले यस्तो काम गरौँ कि सर्प पनि मरोस्, लौरो पनि नबाचियोस्, मेरो मर्यादा पनि रहोस् र पुल पनि बनोस् भने। भगवान श्रीरामले त्यो विधि के हो भनी सोधे। ब्राह्मण रूपमा उभिएको समुद्रले भने, तपाईँको सेनामा नल र नील नामक दुई सैनिक छन्। उनीहरूले आफ्नो गुरुदेवबाट कस्तो शक्ति पाएका छन्। उनीहरूको हातबाट पानीमा फ्याँकेको ढुङ्गा, फलाम वा कुनै पनि वस्तु नडुबी तैरन्छ।
श्री रामचन्द्रजीले बोलाएर उनीहरूसँग भएको शक्तिबारे सोद्धा नल र नीलले स्वीकार्दै हाम्रो हातबाट पानीमा राखिएको ढुङ्गा पनि डुब्दैन भनेर बताए। श्रीरामले परीक्षण गराउन भन्नुभयो। ती मूर्खहरू नल र नीलले आज सबैका अगाडि हाम्रो ठुलो मान सम्मान हुनेछ भन्ने सोचे। त्यस दिन उनीहरूले आफ्नो गुरुदेव कबीर साहेबको आराधना गरेनन्, किनकि गुरुदेवलाई सम्झिँदा यिनीहरू नल र नीलसँग कुनै शक्ति छैन, यिनीहरू त अरूसँग पो माग्दा रहेछन् भन्ने श्रीरामले ठान्नुहुन्छ भन्ने दुवैले सोचे। उनीहरूले ढुङ्गा उठाएर समुद्रमा हाले, तर ढुङ्गा पानीमा डुबे। नल र नीलले धेरै कोसिस गरे तर ढुङ्गा तैरेनन्। अनि श्रीरामले समुद्रलाई तिमी झुटो हौ, यिनीहरूमा त कुनै शक्ति नै छैन भन्न खोजेको जस्तो भावले समुद्रतिर हेरे। समुद्रले नल र नीललाई भने, मूर्खहरू, आज काम गर्नु अगाडि तिमीहरूले गुरुदेवलाई सम्झेनौ, आफ्नो गुरुदेवको स्मरण गर। ती दुईले आफूहरूले गल्ती गर्यौँ भन्ने कुरा बुझे। उनीहरू सद्गुरु मुनिन्द्र साहेबजीलाई स्मरण गरे। सद्गुरु मुनिन्द्र अर्थात् कबीर साहेब त्यहाँ आउनुभयो। भगवान रामचन्द्रजीले भने, हे ऋषिवर, मेरो दुर्भाग्य हो कि हजुरको सेवकहरूको हातबाट ढुङ्गा तैरिरहेका छैनन्। मुनिन्द्र साहेबले यिनीहरूमा अभिमान आएकोले अब यिनका हातबाट राखिएका ढुङ्गा तैरने छैनन् भन्नुभयो। सद्गुरुको बाणीले यसको प्रमाण दिन्छ। गरिब जैसे माता गर्भको राखे जतन बनाए, ठेस लगे तो छिड होए, तेरी ऐसे भक्ति जाए। त्यस दिनपछि नल र नीलको त्यो शक्ति समाप्त भयो। श्री रामचन्द्रजीले परमेश्वर मुनिन्द्र साहेबजीसँग भने, हे ऋषिवरा, मलाई त्यो ठुलो आपत्ति आइपरेको छ, जसरी भए पनि सेनालाई समुद्र पारी लैजान दया गर्नुहोस्। हजुरले आफ्ना सेवकलाई शक्ति दिन सक्नुहुन्छ भने प्रभु ममाथि पनि केही दया गर्नुहोस्। मुनिन्द्र साहेबले सामुन्नेको पर्वतको चारैतिर मैले रेखा कोरेको छु, त्यसभित्रका ढुङ्गा ल्याउनुहोस्, ती डुब्ने छैनन् भन्नुभयो। श्रीरामले परीक्षणका लागि ढुङ्गा मगाए र पानीमा राख्दा तैरियो। नल र नील शिल्पकार पनि थिए। हनुमानजी सधैँ भगवानलाई सम्झिने गर्दथे। उनले दैनिक क्रियासँगै ढुङ्गामा राम राम पनि लेख्थे र डाँडाको डाँडै उठाएर ल्याउँथे। नल र नील जोडतोडले पुलमा ढुङ्गा मिलाउँथे। यसरी पुल बनेको थियो। धर्मदासजी भन्छन्, रहे नल नील जतन करहार, तब सद्गुरु से करी पुकारा, जा सत रेखा लिखी अपार, सिन्धु पर शिला तिराने वाले, धन धन सद्गुरु सत कबीर, भक्ति की पीर मिटाने वाले। हनुमानजीले ढुङ्गामा रामको नाम लेखेकाले ढुङ्गा पानीमा तैरेको हो भनी कसैले भन्छन् भने कोही चाहिँ नल र नीलले पुल बनाएका थिए भन्छन्। कसै कसैले त श्रीरामले पुल बनाएका थिए पनि भन्छन्। तर साँचो घटना त माथि बताए जस्तै थियो। सतकबीरको साखी पृष्ठ 179 देखि 182 सम्म, पिब पिछानका अङ्क। कबीर तीन देवका सब कोही ध्यावे, चौथे देवका मरण न पावे, चौथा छाड पञ्चमको ध्यावे, कहे कबीर सो हम पर आवे। कबीर ओमकार निश्चय भया, यह कर्ता मत जान, साचा शब्द कबीर का परदे माही पहचान। कबीर रामकृष्ण अवतार है, इनका नाही संसार, जिन साहेब संसार किया सो किन्नु न जन्मन्या नार। कबीर चार भुजा के भजन में भूली परे सब संत, कबीरा सुमरो तासु को जाके भुजा अनंत। कबीर समुद्र पाट लंका गए सीता को भरतार, ताही अगस्त मुनि पिए गए इनमें को करतार। कबीर गोवर्धन गिरी धारियो कृष्णजी, द्रोणागिरी हनुमंत, शेषनाग सब सृष्टि सहारी, इनमें को भगवंत। कबीर काटे बंधन विपत्ति में कठिन किया संग्राम, चिन्हो रे नर प्राणिया गरुड बड़ो की राम। कबीर कह कबीर चित चेतो हूँ शब्द करौं निर्वार, श्रीमाही कर्ता कहत है भूली परियो संसार। कबीर जिन राम कृष्ण व निरञ्जन कियो सो तो कर्ता न्यार, आद ज्ञान न बुझै ही कहे कबीर विचार। द्वापर युगमा कबीरदेव अर्थात् कबीर साहेब करुणामय नामले प्रकट हुनुभयो। परमेश्वर कबीरदेव द्वापर युगमा करुणामय नामले प्रकट हुनुभएको थियो। त्यसबेला वाल्मीकि जातिमा उत्पन्न भक्त सुदर्शन सुपच मतलब अनुसूचित जातिका उहाँको शिष्य थिए। यिनै सुदर्शनजीले पाण्डवहरूको यज्ञ सफल पारेका थिए। श्री कृष्णजी र 33 करोड देवताहरू, 88,000 ऋषिहरू, 12 करोड ब्रह्माण्डहरू, नौनाथहरू र 84 सिद्धहरू आदिले भोजन गर्नाले पनि त्यो यज्ञ सफल भएको थिएन। भक्त सुदर्शन वाल्मीकिले पूर्ण गुरुबाट वास्तविक तीन मन्त्र प्राप्त गरी गुरु मर्यादामा रहेर सत्साधना गरिरहेका थिए। द्वापर युगमा इन्द्रामतीलाई शरणमा लिनु। द्वापर युगमा चन्द्रविजय नाम गरेका राजा थिए। उनकी पत्नी इन्द्रामती धेरै नै धार्मिक प्रवृत्ति मतलब स्वभावकी नारी थिइन्। सन्त महात्माहरूलाई धेरै आदर गर्ने गर्थिन्। उनले एकजना गुरुदेव पनि बनाएकी थिइन्। उनका गुरुदेवले साधु सन्तको सेवा गर्नुपर्छ र सन्तलाई भोजन गराउनाले धेरै लाभ हुन्छ भनेका थिए। एकादशीको व्रत, मन्त्रहरूको जप आदि साधनाहरू पनि गुरुदेवले बताएका थिए। भगवत भक्तिमा निकै दृढतापूर्वक लागेकी थिइन्। सन्तहरूलाई भोजन गरायो भनेपछि पनि रानी बन्नेछौ र स्वर्ग पनि प्राप्त हुनेछ भनेर गुरुदेवले बताएका थिए। रानीले प्रत्येक दिन एउटा सन्तलाई अवश्य भोजन गराउँछु भन्ने विचार गरिन्।
पहिले सन्तलाई खुवाएपछि मात्र आफूले खाना खाने प्रतिज्ञा पनि उनैले मनमनै गरिन्। यसो गरेमा सन्तलाई भोजन गराउने कुरा सधैँ सम्झना रहिरहन्छ भन्ने सोच थियो। यसअनुसार रानी पहिले सन्तलाई भोजन गराउँथिन् र पछि आफू खाना खान्थिन्। वर्षौंसम्म यो क्रम चलिरह्यो। एकपटक हरिद्वारमा कुम्भ मेलाको संयोग भयो। त्रिगुण मायाका उपासकहरू सबै गङ्गा स्नान परबी लिनका लागि गएका थिए। यसले गर्दा धेरै दिनदेखि रानीले भोजन गराउन कोही सन्त भेटिनन्। रानी इन्द्रामती आफूले पनि प्रतिज्ञावश भोजन गरिनन्। चौथो दिन आफ्ना दासीलाई कुनै सन्त देखिन्छन् कि बाहिर हेर, नत्र आज तिमी रानी बाँच्दिन भनिन्। रानीले प्राण जाओस् तर खाना खान्न भन्ने अड्डी लिएकी थिइन्। दीनदयाल कबीर परमेश्वरले आफ्नो पहिलाको भक्तलाई शरणमा लिन के के कारण बनाउनुहुन्छ, कसलाई के थाहा। दासीले महलको छतमाथि चढेर यताउता हेर्दा एकजना सेतो लुगा लगाएका सन्त आइरहेका देखिन्। द्वापर युगमा कबीर परमेश्वर करुणामय नाममा आउनुभएको थियो। दासी तल आएर एउटा मान्छे साधु जस्तो देखिन्छ भनेर रानीलाई बताइन्। रानीले छिटो बोलाएर ल्याउन भनिन्। महल बाहिर गएर दासीले करुणामय साहेबलाई हजुरलाई हाम्रो रानीले सम्झनु भएको छ भनेर प्रार्थना गरिन्। करुणामय साहेबले रानीले मलाई किन सम्झेको हो, म र रानीबीच के सम्बन्ध भनी सोध्नुभयो। तब दासीले सम्पूर्ण वृत्तान्त सुनाइन्। करुणामय साहेब मतलब कबीरले भन्नुभयो, रानीलाई आवश्यकता परेको छ भने यहीँ आउनु, म यहीँ उभिरहन्छु। तिमी दासी र उनी रानी। म त्यहाँ गएपछि यदि उनले कसले बोलाएको हो वा राजाले नै केही भनिदिए भने? अनि नानी, सन्तको अनादर त धेरै पापदायक पो हुन्छ। दासी फर्केर आई रानीलाई सबै कुरा बताइन्। सबै कुरा सुनिसकेपछि रानीले दासीलाई मेरो हात समातेर हिँड भनी करुणामय नजिक पुगी दण्डवत प्रणाम गर्दै प्रार्थना गरिन्, हे परमेश्वर, मेरो चाहना त हजुरलाई आफ्नै काँधमा बसाउनेछ। करुणामय साहेबले छोरी, तिमीमा कुनै श्रद्धाभाव पनि छ वा त्यत्तिकै भोकै मरिरहेको छौ भन्ने म हेर्न चाहन्थेँ भन्नुभयो। रानी आफैले खाना बनाइन्। करुणामय रूपमा आएका कबीरदेवले मैले खाना खाने गरेको छैन, किनकि मेरो शरीर खाना खाने खालको होइन भन्नुभयो। अनि रानीले म पनि खाना खान्न भनिन्। करुणामय साहेबले ठिकै छ नानी, ल्याउ खाना खान्छु भने, किनकि जे चाह्यो त्यो गर्नेलाई नै समर्थ भनिन्छ। करुणामय साहेबले खाएपछि तिमीले गरिरहेको साधनाहरू कसले सिकाएको हो भनेर सोध्नुभयो। रानीले मेरो गुरुदेवले आदेश दिएका हुन् भनिन्। कबीर साहेबले तिम्रा गुरुदेवले के आदेश दिएका छन् भनेर सोध्नुभयो। ब्रह्मा, विष्णु र महेशको पूजा, एकादशीको व्रत, तीर्थयात्रा, देवी पूजा, श्राद्ध गर्नु, मन्दिर जानु, सन्तको सेवा गर्नु भनी इन्द्रामतीले बताइन्। करुणामय साहेबले भन्नुभयो, तिम्रो गुरुदेवले दिएको साधनाले जन्म मृत्यु स्वर्ग नर्कको चक्रमा राख्छन् र 84 लाख योनिहरूको कष्टबाट मुक्त हुन दिँदैन। रानीले महाराजजी, सबै सन्तहरूले आफ्नो प्रभुत्व आफै बनाउन आउँछन्, मेरो गुरुदेवका बारेमा केही पनि नभन्नुहोस्, चाहे म मुक्त हौँ या नहौँ भनिन्। करुणामय कबीर साहेबले यस सोझी जीवलाई कसरी पो सम्झौँ भनेर सोच्नुभयो। यिनी अन्धभक्त अनुयायी भएर बनाएको गुरुलाई छोड्दिन भन्दा बरु मर्न तयार छिन्। करुणामय साहेबले भन्नुभयो, नानी, त्यस्तो त तिम्रो इच्छा हो, मैले निन्दा गरिरहेको छैन। के मैले तिम्रो गुरुदेवलाई गाली गरेको छु वा केही नराम्रो भनेको छु? मैले त भक्ति मार्गमा यो भक्तिशास्त्र विरुद्ध छ भनेर बताइरहेको छु। यसले तिमीलाई न मुक्त गराउँछ न त यसबाट तिम्रो कुनै कर्मदण्ड कट्छ। अनि सुन है, पर्सि तिम्रो मृत्यु हुनेछ। न तिम्रो गुरुले बचाउन सक्छन् न त तिम्रा यी नक्कली साधनाले नै बचाउन सक्नेछ। जब मर्ने समय आउँछ तब जीवलाई डर लाग्छ, त्यत्तिकै मान्दैन। रानीले सन्तहरूले झुटो बोल्दैनन्, कहीँ म पर्सि नै पो मरिहाल्छु कि भन्ने सोचिन्। यो डरले करुणामय साहेबसँग रानीले के म बाँच्न सक्छु भनेर सोधिन्। कबीर साहेबले तिमीले मसित उपदेश लियौ, मेरो शिष्य बन्यौ र पहिले गरेका पूजाहरू त्याग्यौ भने मात्र तिमी बाँच्न सक्छौ भन्नुभयो। इन्द्रामतीले गुरुदेव फेर्नु हुँदैन, पाप लाग्छ भन्ने मैले सुनेको छु भनिन्। कबीर साहेबले भन्नुभयो, छोरी त्यस्तो होइन, यो पनि तिम्रो भ्रम हो। एउटा वैद्य अथवा डाक्टरको औषधिले काम गरेन भने के हामी अर्को कहाँ जाँदैनौँ? एउटा पाँचौँ कक्षाको अध्यापक हुन्छन् र अर्को उच्च कक्षाको अध्यापक हुन्छन्। त्यसैले नानी माथिल्लो कक्षामा जानुपर्छ। के सारा उमेर 5 कक्षामा नै पढिरहन्छौ? यसलाई छोड्नुपर्छ। तिमीले अब अगाडिको पढाइ पढ, म पढाउन आएको छु। रानीले त्यसो त मान्ने थिएनन्, तर मृत्युलाई झलझली देख्न थालिन्। सन्तले भनेका हुन्, कहीँ कुरो नबिग्रियोस् भन्ने विचार गरेर इन्द्रामतीले हजुरले भने जस्तै गर्छु भनिन्। करुणामय साहेबले उपदेश दिनुभयो र भन्नुभयो, पर्सिको दिन मेरो रूपमा काल आउनेछ, तिमी उसँग नबोल्नु, मैले दिएको नाम 2 मिनटसम्म जप्नु, 2 मिनटपछि उसलाई हेर्नु, त्यसपछि साक्षात्कार गर्नु। त्यसो त गुरुदेव आए भने तुरुन्तै गुरुको चरणमा दण्डवत गर्नुपर्छ। यो यसपालिका लागि मात्र मेरो आदेश हो। रानीले हुन्छ भनिन्। रानीलाई त चिन्ताले सताइरहेको थियो। उनी श्रद्धापूर्वक जप गरिरहेकी थिइन्। करुणामय मतलब कबीर साहेबको रूप बनाएर गुरुदेवको रूपमा काल आयो र इन्द्रामती इन्द्रामती भन्दै बोलायो। उनलाई पहिलेदेखि नै डर भएकोले नाम स्मरण गरिरहेकी थिइन् र काल आएतिर हेरिनन्। 2 मिनटपछि हेर्दा त कालको स्वरूप नै बदलियो र कालको वास्तविक अनुहार देखियो।
करुणामय साहेबको स्वरूप रहेन। आफ्नो स्वरूप फेरिएको देखेपछि इन्द्रामतीसँग कुनै शक्तियुक्त मन्त्र छ भन्ने कुरा कालले थाहा पायो। उसले अहिले तँ बाँचिस्, तँलाई फेरि हेरौँला भन्दै गयो। रानी धेरै खुसी भइन्। उनको खुसीको सीमा रहेन। मेरो मृत्यु हुनुपर्ने थियो, तर मेरा गुरुदेवले मलाई बसाउनु भयो भनेर उनले आफ्ना दासीहरूलाई सुनाउन थालिन्। रानी राजाको सामु गइन् र आज मलाई लिन काल आएको थियो, मेरो मृत्यु हुनुपर्ने थियो, तर मेरो गुरुदेवले रक्षा गर्नुभयो भनेर सुनाइन्। राजाले तिमी यत्तिकै नाटक गरिरहेका छौ, काल आएको भए के तिमीलाई छोड्थ्यो? यी सन्तहरू पनि त्यत्तिकै उकास्छन्। यो कुरा रानीले कसरी मान्न सक्थिन्? खुसीले प्रफुल्ल भएर रानी सुतिन्। केही समयपछि सर्प बनेर काल पुनः आयो र रानीलाई डस्यो। सर्पले डस्नासाथ रानीले थाहा पाइन् र मलाई सर्पले डस्यो भन्दै जोडले चिच्याइन्। नोकरहरू दौडेर आए। हेर्दा हेर्दै पानीको निकास निम्ति बनाएको सानो प्वालबाट सर्प बाहिर निस्क्यो। आफ्ना गुरुदेवलाई ग्वारेर रानी बेहोस भइन्। करुणामय कबीर साहेब त्यहाँ प्रकट हुनुभयो। मानिसहरूलाई देखाउनका लागि मन्त्र उच्चारण गर्न थाल्नुभयो। उहाँले मन्त्र बिना नै जीवित बनाउन सक्नुहुन्थ्यो। तन्त्र मन्त्रको कुनै आवश्यकता थिएन। इन्द्रामतीलाई जीवित तुल्याउनु भयो। रानीले हार्दिक कृतज्ञता प्रकट गर्दै, हे बन्दी छोड, आज म हजुरको शरणमा नभएको भए मेरो मृत्यु हुने थियो भनिन्। कबीर साहेबले भन्नुभयो, इन्द्रामती, म यस काललाई तिम्रो घरमा पस्न पनि दिने थिइनँ र तिमीमाथि यो आक्रमण हुने थिएन, तर तिमीलाई विश्वास हुने थिएन। तिमीमाथि कुनै आपत्ति आउने नै थिएन। गुरुजीले उकासेर मलाई नाम दिनुभयो भन्ने सोच्ने थियौ। यसैले तिमीलाई सानो झट्का मात्र देखाएको हो, नत्र तिमीलाई विश्वास नै हुने थिएन। धर्मदास यह घना अधेरा, बिन परिचय जीव जमका चेरा। कबीर साहेब करुणामयले अब मैले चाहेको बेलामा मात्र तिम्रो मृत्यु हुनेछ भन्नुभयो। गरीबदासजी महाराज भन्छन्, गरिब काल डरे करतार से, जय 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 जगदीश, जोरा जोरी झाडती पगरज डारे शीस। यो काल कबीर भगवान कबीर परमेश्वरसँग डराउँछ अनि यो मृत्युले त कबीर साहेबको जुत्ता सफा गर्छ, अर्थात् नोकर तुल्य छ। अनि हजुरको भक्त कहाँ म जाने छैन भन्दै जुत्ताको धुलो आफ्नो शिरमा लगाउँछ। गरिब काल जो पिसे पिसना जौरा है पनिहार, ये दो असल मजूर है मेरे साहेब के दरबार। काल 21 ब्रह्माण्डको भगवान यानि ब्रह्म हुन्। उनी ब्रह्मा, विष्णु र शिवका बुबा हुन्। यसले मेरा कबीर साहेबको पिठो पिस्छ, अर्थात् पक्का नोकर हो र जौरा मृत्युले चाहिँ मेरो कबीर साहेबको पानी भर्छ, अर्थात् विशेष नोकर्नी हो। यी दुई मेरा साहेबको दरबारका असल मजदुर हुन्। केही दिनपछि करुणामय साहेब आएर रानीलाई सत्यनाम प्रदान गर्नुभयो। रानी इन्द्रामतीको श्रद्धा देखेर फेरि केही समयपछि उहाँले सारनाम दिई शब्द उपलब्ध गराउनुभयो। कबीर परमेश्वर रानी इन्द्रामतीलाई दर्शन दिन समय समयमा जानुहुँदा रानीले, मालिक, मेरा पति राजालाई पनि सम्झाउनुहोस्, उनले पनि मानुन् र राजा हजुरको चरण कमलमा आए भने मेरो जीवन सफल हुनेछ भनेर प्रार्थना गर्थिन्। कबीर साहेब करुणामयले राजा चन्द्रविजयलाई तपाईँ पनि नाम लिनुहोस्, यो त 2 दिनको राज र रबाफ हो, प्राणी त फेरि 84 लाख योनिहरूमा जानेछ भन्दै सम्झाउनु भयो। चन्द्रविजयले, भगवान त म नाम लिन्न, तर हजुरको शिष्यलाई रोक्दिन पनि, उनले सबै ढुकुटी दान गरून् कि कुनै सत्सङ्ग गराउन्, उनलाई म निषेध गर्दिनँ भने। कबीर साहेबले तपाईँले नाम किन नलिने भनेर सोध्नुभयो। चन्द्रविजयले ठुला ठुला राजाहरूको भोज वा पार्टीमा जानुपर्छ भनेर जवाफ दिए। करुणामयले पार्टीमा जानका लागि नामले के बाधा पुर्याउँछ र? सभामा जाऊ, त्यहाँ काजु खाऊ, दुध पिऊ, सरबत पिऊ, तर रक्सी प्रयोग नगर, किनकि रक्सी पिउनु महापाप हो भन्नुभयो। तर पनि राजा मानेनन्। रानीले पुनः प्रार्थना गरेपछि करुणामय कबीर साहेबले राजालाई फेरि पनि नाम बिना यो जीवन व्यर्थ खेर जानेछ, त्यसैले नाम लिनुहोस् भनी सम्झाउनु भयो। राजाले पहिलाकै कुरा दोहोऱ्याउँदै, गुरुजी मलाई नाम लिनका लागि नभन्नुहोस्, हजुरको शिष्यलाई नलिनु भन्दिनँ, उनले जति नै दान या सत्सङ्ग गरे पनि म रोक्दिनँ भने। कबीर साहेबले रानीलाई भन्नुभयो, हेर छोरी, यो 2 दिनको सुख देखेर राजाको बुद्धि भ्रष्ट भइसकेको छ। तिमी प्रभुको चरणमा लागिराख, आफ्नो आत्मकल्याण गराऊ। यहाँ कोही कसैको पति पत्नी होइनन्, यी सबै पूर्वजन्मको संस्कारले बनेको 2 दिनको सम्बन्ध हो। आफ्नो कर्मलाई बनाऊ। 40 वर्षको उमेरमा नै मर्नुपर्ने इन्द्रामती 80 वर्षकी भइन् र शरीर पनि कमजोरीले गर्दा धर्मराउन थालेपछि करुणामय साहेबले भन्नुभयो, इन्द्रामती, अब भन तिमी के चाहन्छौ? सतलोक जान चाहन्छौ? इन्द्रमतीले, परमेश्वर म तयार छु, पुरै तयार छु दाता भनिन्। तिम्रा नाति वा नातिनीप्रति कुनै ममता त छैन भनेर करुणामय साहेबले सोध्नुभयो। रानीले, पटक्कै छैन साहेब, हजुरले कति निर्मल ज्ञान दिनुभएको छ भने मलाई यस फोहोर लोकको केही इच्छा छैन भनिन्। कबीर परमेश्वरले ल जाउँ हिँड छोरी भन्नुभयो र रानीले प्राण त्याग गरिन्। परमेश्वर कबीर बन्दी छोडले रानीको आत्मालाई माथि लानुभयो। यही ब्रह्माण्डमा रहेको एउटा मानसरोवरमा गएर आत्माले नुहाउनुपर्छ। पूर्ण गुरुका स्वरूपमा प्रकट भई कबीर परमेश्वरले त्यस प्राणीलाई केही समयसम्म त्यहाँ राख्नुहुन्छ। परमेश्वर कबीरले इन्द्रामतीलाई फेरि भन्नुभयो, यस संसारमा तिम्रो केही इच्छा भएमा त फेरि जन्म लिनुपर्छ। मनमा कुनै इच्छा छ भने सत्यलोक जान सक्दैनौ। इन्द्रामतीले भनिन्, साहेब, हजुर त अन्तर्यामी हुनुहुन्छ, ममा कुनै इच्छा बाँकी छैन, हजुरको चरण कमलको चाहना मात्र छ। तर मेरो मनमा एउटा शङ्का रहिरहेको छ। मेरा पतिले मेरो कुनै पनि धार्मिक कार्यमा कहिल्यै निषेध गरेनन्, नत्र हिजो आजका पतिहरू त आफ्ना पत्नीहरूलाई बाधा उत्पन्न गरिदिन्छन्। यदि उनले मलाई निषेध गरेको भए म हजुरको चरणमा आउन पाउने थिइनँ, मेरो कल्याण हुने थिएन। यस शुभ कार्यमा गरेको सहयोगका लागि उनले केही लाभ पाउने भए उनलाई पनि दया गर्नुहोला दाता। यो अबोध फेरि यसैमा झुन्डी भन्ने परमेश्वर कवीरले ठहर गर्नुभयो र भन्नुभयो, ठिक छ छोरी, अझ 2-4 वर्ष तिमी यहीँ बस। 2 वर्षपछि राजा पनि मर्न लागे। उनले नाम नलिएका हुनाले यमका दूतहरू आए। चक्कर लागेर राजा चोकमा ढलेर यमका दूतहरूले उनको गर्दन थिचे। राजाको दिसाब र पिसाब निस्क्यो। करुणामय कबीर साहेबले रानीलाई हेर तिम्रो राजाको कस्तो हालत भइरहेछ भनेर मानसरोवरबाट देखाउनुभयो। यी सबै कौतुक देखेर रानीले, हे दाता, मेरो भक्तिमा गरेको सहयोग निम्ति उनले केही मात्रामा भए पनि फल पाउने भए दया गर्नुहोस् भनिन्। रानीमा थोरै भए पनि अझै माया बाँकी थियो। करुणामयले यो फेरि कालको जालमा फस्नेछ भन्ने सोचेर साहेब कबीर मानसरोवरबाट राजा अचेत भएको ठाउँमा पुग्नुभयो। यमदूतहरू राजाको प्राण झिकिरहेका थिए। कबीर साहेब आउनासाथ यमदूतहरू मुर्दाबाट गिद्ध उडे झैँ आकाशमा उडे। राजा चन्द्रविजय होसमा फर्किए। सामुन्ने करुणामय साहेब हुनुहुन्थ्यो। करुणामय साहेबलाई चन्द्रविजयले मात्र देखे, अरूले देखेनन्। आफ्नो जीवन समाप्त हुन लागेको देखि राजाले साहेबको चरणमा परेर माफ गर्नुहोस् दाता, मेरो जीवन बचाउनुहोस् भन्दै याचना गर्न थाले। उनका आँखा खुल्दा कुरा बिग्रिसकेको थियो। कबीर साहेबले, राजा, हिजो जे कुरा थियो आज पनि कुरा त्यही नै हो, नाम लिनुपर्छ भन्नुभयो। राजाले नाम लिन्छु, अहिले नै लिन्छु हजुर भने। कबीर साहेबले नाम उपदेश दिएर म अब तिमीलाई 2 वर्ष आयु थपिदिन्छु, यसमा एक श्वास मात्र पनि खाली गयो भने फेरि कर्मदण्ड बाँकी रहनेछ भन्नुभयो। कबीर जीवन तो थोडा भला, जय सत सुमरण हो, लाख वर्षका जीवना लेखे धरेनाको। शुभ कर्मलाई सहयोग गरेको पछिल्लो कर्म र 2 वर्ष श्रद्धापूर्वक स्मरण गरेको आधारमा 3वटै नाम प्रदान गरी कबीर साहेबले चन्द्रविजयलाई पनि पार गराएर लैजानुभयो। बोलौँ कबीर परमेश्वर कबीर देव की जय, जय बन्दी छोड। परमेश्वर कबीर साहेबले साँचो श्रद्धालुको आयु बढाएर उसको परमेश्वरको रक्षा पनि गर्नुहुन्छ भन्ने कुरा उपर्युक्त विवरणबाट सिद्ध हुन्छ। यो प्रमाण धेरै पहिलेको हो। वर्तमान समयमा साधारण व्यक्तिले विश्वास गर्दैनन्। पूज्य कबीर परमेश्वरको शक्तिले सद्गुरु रामपालजीले गर्नुभएका कष्ट निवारण र आयु वृद्धि सम्बन्धी प्रमाणहरू यसै पुस्तकको बाटो बिराएकाहरूलाई सत्मार्ग नामक लेखमा पढ्नुहोस्। कलियुगमा कबीर साहेब कबीरदेव प्रकट हुनुभयो। विक्रम सम्वत 1455 सन् 1398 ज्येष्ठ महिनाको पूर्णिमाको बिहान ब्रह्म मुहूर्तमा पूर्ण परमेश्वर कबीर कबीरदेवजी स्वयं आफ्नो मूल स्थान सत्यलोकबाट आएर बालकको रूप धारणा गरी काशीको लहरतारा तलाउभित्र कमलको फुलमा बस्नुभयो। पहिला म निरु निमाको बारेमा बताउन चाहन्छु। द्वापर युगमा निरु र निमा सुपथ सुदर्शनका बुबा र आमा थिए। उनीहरूले त्यसबेला कबीर साहेबको कुरा स्वीकार गरेका थिएनन्। अन्त्यमा सुदर्शनले करुणामय रूपमा आउनुभएको कबीर साहेबसँग प्रार्थना गरेका थिए, प्रभु, हजुरले मलाई उपदेशको रूपमा सबै थोक दिनुभयो। हजुरसँग आजसम्म केही माग्ने आवश्यकता नै परेको छैन, किनकि हजुरले सबै मनोकामना पुरा गरी दी वास्तविक भक्तिधनले परिपूर्ण पारिदिनुभयो। यस दासको प्रार्थना उचित लागेमा स्वीकार गर्नुहोला। मेरो आमा बुबाले कुनै जन्ममा मानव शरीर पाउनु भएमा उहाँहरूलाई सम्हाल्नुहोला प्रभु। उहाँहरू धेरै पुण्यात्मा हुनुहुन्छ, तर आज उहाँहरूको बुद्धि उल्टो भएकोले परमात्माको बाणीलाई स्वीकार गरिरहनु भएको छैन। कबीर साहेबले तिमी चिन्ता नगर, न त तिमी आफ्नो आमा बुबाको चक्करमा यहीँ अल्झिनेछौ। समय आएपछि उनीहरूलाई मै सम्हाल्छु, कालको जालबाट पार गर्छु, तिमी निश्चिन्त भएर सत्यलोक जाऊ भन्नुभयो। सुदर्शनजी सत्यलोक गए। कलियुगमा निरु र निमाको रूपमा जन्मिनुभन्दा अगाडि पनि सुदर्शनका बुबा र आमाको जन्म ब्राह्मणको घरमा भएको थियो र त्यसबेला पनि निसन्तान नै थिए। फेरि उनीहरूको तेस्रो मनुष्य जन्म काशीमा भयो। त्यसबेला पनि उनीहरू ब्राह्मण र ब्राह्मणी गौरीशङ्कर र सरस्वतीको नाममा थिए। सन्तान फेरि भएनन्। निरु र निमा दुवै गौरीशङ्कर र सरस्वतीको नाम भएका ब्राह्मण जातिका थिए र भगवान शिवका उपासक थिए। शिवपुराणबाट भगवान शिवको महिमा निस्वार्थ भावले भक्तात्माहरूलाई सुनाउने गर्दथे। कसैबाट पैसा लिँदैनथे। उनीहरू कति असल आत्मा थिए भने कसैले आफू खुसीले दिएको दक्षिणाबाट आफूलाई खान पुग्ने मात्र राख्थे र बचेको पैसाले भण्डारा साधुहरूलाई भोजन गराउँथे। अन्य स्वार्थी ब्राह्मणहरूले गौरीशङ्कर र सरस्वतीको ईर्ष्या गर्थे, किनकि गौरीशङ्कर निस्वार्थ रूपमा कथा वाचन गर्थे। पैसाको लोभमा उनले भक्तहरूलाई नलमल्याउने भएकोले उनीहरू प्रशंसाको पात्र बनेका थिए। अर्कोतर्फ यिनीहरूको पक्षमा कुनै हिन्दू ब्राह्मण छैनन् भन्ने कुरा मुसलमानहरूले थाहा पाए। त्यसको फाइदा उठाएर उनीहरूलाई जबरजस्ती मुसलमान बनाइदिए। मुसलमानहरूले आफ्नो पानी उनीहरूको घरभित्र चारैतिर र सबै लुगामा छर्किदिए तथा मुखमा पनि हालिदिए।
त्यसपछि हिन्दू ब्राह्मणहरूले अब यिनीहरू मुसलमान बने भनेर उनीहरूसँग सबै सम्बन्ध नै तोडिदिए। निरु निमालाई जुलाहाको उपाधि तथा परमेश्वर प्राप्ति। बिचरा गौरीशङ्कर र सरस्वती विवश भए। मुसलमानहरूले पुरुषको नाम निरु र महिलाको नाम निमा राखे। पहिला उनीहरूका पूजाका लागि मानिसहरू आउँथे र त्यसबाट उनीहरूको गुजारा चलिरहेको थियो र बचेको रुपियाँ पैसा पनि दुरुपयोग नगरी धर्म भण्डारा साधुहरूलाई भोजन गराउँथे। तर पछि पूजाका लागि मानिसहरू आउनै छोडे। उनीहरूले अब के काम गर्ने भन्ने सोच विचार गरेर एउटा कपडा बुन्ने तान बनाएर जुलाहाको अर्थात् कपडा बुनेर जीवन निर्वाह गर्न थाले। कपडा बुनेर आर्जन गरेको पैसाबाट घर खर्च गरेर बचेको रकम भण्डारामा लगाउँथे। तिमीहरू अब मुसलमान भयो भनेर हिन्दू ब्राह्मणहरूले निरु र निमालाई गङ्गाको घाटमा गङ्गा नदीमा स्नान गर्न पनि रोक लगाइदिए। गङ्गा नदीको पानीको लहर छचल्किएर काशीमा लहरतारा नामक धेरै ठुलो तलाउ बनेको थियो। त्यसमा अति नै निर्मल पानी भरिएको थियो र त्यहाँ कमलको फूलहरू फुलेका थिए। विक्रम सम्वत 1455 अर्थात् सन् 1398 को जेठ महिना शुद्धि पूर्णिमाको ब्रह्म मुहूर्त सूर्योदयभन्दा लगभग 1.5 घण्टा पहिलामा परमेश्वर कबीरदेव आफ्नो सत्यलोक रितधामबाट सशरीर आएर बालक रूप बनाई लहरतारा तलाउमा कमलको फूलमा विराजमान हुनुभयो। त्यही लहरतारा तलाउमा निरु र निमा बिहानै नुहाउनको लागि दिनहुँ जान्थे। एउटा अत्यन्त तेजपुञ्जयुक्त चम्किलो गोला बालक रूपमा परमेश्वर कबीर साहेबजी तेजपूर्ण शरीरमा आउनुभएको थियो। टाढाबाट प्रकाशपुञ्ज झैँ देखिएको हो। माथि सत्यलोकबाट आएर कमलको फूलमा समेटियो। त्यसले गर्दा लहरतारा तलाउ पुरै झलमल्ल भयो र एउटा कुनामा गएर त्यो अदृश्य भयो। स्वामी रामानन्दजीका शिष्य ऋषि अष्टानन्दजीले आफ्नै आँखाले यो दृश्य देखिरहेका थिए। अष्टानन्दजी पनि स्नान गर्नका लागि एकान्त ठाउँमा त्यही लहरतारा तलाउमा प्रतिदिन जाने गर्दथे। त्यहाँ बसेर उनी साधना गुरुदेवले दिनुभएको मन्त्रको जाप गर्थे र प्रकृतिको आनन्द लिन्थे। त्यति तेजिलो प्रकाश देखेपछि अष्टानन्द स्वामीजीको आँखा नै तिरमिराएको थियो। कि यो मेरो भक्तिको उपलब्धि हो कि त मेरो मनको भ्रम हो भन्ने ऋषिले सोचेर त्यसको कारण सोध्न आफ्ना गुरुदेव कहाँ गए। आदरणीय रामानन्दजीलाई सबै कुरा बताउँदै अष्टानन्दजीले भने, गुरुदेव, मैले आज जीवनमा कहिल्यै नदेखेको प्रकाशपुञ्ज देखेँ। आकाशबाट एउटा प्रकाश समूह आइरहेको थियो। मेरो आँखाले त्यो प्रकाश सहन गर्नै सकेन। मेरा आँखा बन्द भए र बन्द आँखाबाट एउटा शिशुको रूप देखियो। जस्तो सूर्यतिर हेरेपछि एउटा गोलो देखिन्छ, त्यस्तै बालक देखिन थाल्यो। यो मेरो भक्तिको कुनै उपलब्धि हो या दृष्टिदोष? स्वामी रामानन्दजीले भन्नुभयो, बाबु, माथिका लोकहरूबाट कुनै अवतार आउँदा यस्तो लक्षण देखा पर्छ। यहाँ कसै कहाँ उहाँ प्रकट भएर कुनै आमाको कोखबाट जन्म लिई लीला गर्नुहुन्छ, किनकि ऋषिहरूलाई कोखबाट मात्र जन्म हुन्छ भन्ने ज्ञान हुन्छ। ऋषिले आफूसित भएको ज्ञानको आधारमा शिष्यको शङ्का समाधान गरिदिनु भयो। त्यो दिन पनि निरु र निमा सधैँ झैँ नुहाउन गइरहेका थिए। बाटोमा निमाले प्रभुसँग प्रार्थना गरिन्, हे भगवान शिव, उनीहरू मुसलमान बनेका भए पनि वर्षौंदेखिको साधनालाई हृदयबाट मेटाउन वा बिर्साउन सकेका थिएनन्। के तपाईँसित हाम्रो लागि एउटा बच्चा पनि छैन? हामीलाई पनि एउटा छोरो दिनुहोस् ताकि हाम्रो जीवन पनि सफल हुने थियो भन्दै बेसरी रुन थालिन्। उनका पति निरुले भने, निमा, प्रभुको इच्छामा प्रसन्न रह्यौँ भने नै हाम्रो हित हुन्छ। यसरी नै रोइरह्यौ भने तिम्रो शरीर कमजोर हुन्छ, आँखा देख्न बन्द हुन्छ। हाम्रो भाग्यमा नै सन्तान छैन। यति भन्दा भन्दै उनीहरू लहरतारा तलाउमा पुगे। अलिअलि अँध्यारो थियो। निमा नुहाएर बाहिर आइन् र लुगा फेरिन्। तलाउमा पसेर निरुले डुबुल्की मारेर नुहाउन थाले। नुहाउँदा लगाएको लुगा धुन निमा पुनः तलाउको किनारमा जाँदा अँध्यारो हटिसकेको थियो। सूर्योदय हुनै लागेको थियो। तलाउमा अगाडि रहेका कमलको फूलमा कुनै वस्तु हल्लिरहेको निमाले देखिन्। शिशु रूपमा कबीर साहेबले एउटा गोडाको बुढी औँला मुखमा राख्नुभएको थियो र अर्को गोडा हल्लाइरहनु भएको थियो। पहिला त निमाले सायद यो कुनै सर्प हो कि कहीँ मेरो पतिलाई डस्न त आएको होइन भनेर सोचिन्, तर ध्यानपूर्वक हेर्दा त्यो बालक हो भनेर ठम्याउन समय लागेन। बालक, त्यो पनि कमलको फूलमा। निमाले निरुलाई बोलाउँदै बच्चा डुब्छ भन्दै चिच्याइन्। निमालाई तिमी बच्चाको चिन्ताले पागल भएकी छौ मूर्ख, अब त पानीमा पनि बच्चा देख्न थाल्यो है भन्दै निरु कराए। निमाले ऊ त्यो अगाडिको कमलको फूलमा हेर्नु त भनिन्। निमाको ठुलो आवाजबाट प्रभावित भएर उनले देखाएतिर निरुले हेर्दा एउटा कमलको फूलमा नवजात शिशु सुतेको देखे। निरुले बालकलाई फूलसहित उठाएर ल्याई निमालाई दिएर आफू चाहिँ नुहाउन लागे। नुहाइसकेर निरु बाहिर आए। निमा शिशुको रूपमा आएका परमेश्वरलाई धेरै माया गरिरहेकी थिइन् तथा उनी शिवभक्त भएकोले शिवप्रभुको प्रशंसा तथा स्तुति गरिरहेकी थिइन्। प्रभु, मेरो वर्षौंदेखिको मनोकामना पूरा गरिदिनु भयो। हे शिवप्रभु, आज नै मैले हृदयदेखि पुकार गरेको थिएँ, आज नै सुनिदिनु भयो। कबीर परमेश्वरको नाम मात्र लिँदा पनि हाम्रो हृदयमा विशेष कम्पन हुन्छ। उहाँको प्रेममा रोम रोम फुल्कित हुन्छ, आत्मतृप्त भएर आउँछ। र जुन आमा दिदी बहिनीले छातीमा टाँसेर पुत्रोत प्रेम गरे र जुन आनन्द आमालाई भयो होला त्यो अवर्णनीय छ।
कसैले सक्खर खाएर त्यसको आनन्द अरूलाई बताउन सक्दैन, खाने व्यक्तिले मात्र त्यसको अनुभव गर्न सक्छ। आमाले आफ्नो शिशुलाई माया गरे झैँ निमाले शिशु रूपधारी परमेश्वरलाई कहिले मुखमा मही खाने, कहिले छातीमा टाँस्ने गरिन् अनि पटक पटक शिशुको मुखमा एकोहोरो हेरिरहन्थिन्। यत्तिकैमा निरु नुहाएर बाहिर आए, किनकि मानिसले समाजतर्फ धेरै ध्यान दिन्छ। निरुले विचार गरे, न मुसलमानसँग हाम्रो कुनै लगाव छ, न त हिन्दू ब्राह्मणहरूले नै हामीलाई मन पराउँछन्, उनीहरू त हामीसँग ईर्ष्या गर्छन्। पहिला यस अवसरको फाइदा मुसलमानहरूले उठाएर हामीलाई मुसलमान बनाए। हाम्रो कोही साथी छैनन्। हामीले यस शिशुलाई लग्यौँ भने मानिसहरूले हामीलाई यसको आमा बुबा को हुन्, तिमीहरूले कसको बच्चा उठाएर ल्यायौ, यसको आमा रोइरहेकी होलिन् भनेर सोध्नेछन्। हामीले के जवाफ दिने, कसरी बताउने? हामीले यो शिशु कमलको फुलमा थियो भन्दा कसले पो पत्याउँछ र? अनि यति विचार गरी निरुले यो बालक यहाँ छोडिदिउँ भनी निमालाई भने। निमाले जवाफ दिइन्, म यस शिशुलाई यहाँ छोड्न सक्दिनँ, मेरो प्राण जान सक्छ, म त छटपटिएरै मर्छु। किन हो यस बालकले मलाई कस्तो जादु गरेको छ, म यसलाई छोड्न सक्दिनँ। निरुले निमालाई समाजले गर्ने तथा सहनुपर्ने विभिन्न अवस्थाबारे सम्झाए। यस बालकको लागि म देश निकाला जस्तो सजाय भोग्न पनि तयार छु, तर यसलाई छोड्दिनँ भनेर निमाले बताइन्। निमाको अबुझपनलाई देखेर यो पागल भई यसलाई समाजको पनि ख्याल छैन भन्ने सोचेर निरुले निमालाई भने, आजसम्म मैले तिम्रो कुनै कुराको अवहेलना गरेको थिइनँ, किनकि हाम्रा सन्तान थिएन। तिमीले भनेको सबै कुरा मैले स्वीकार गरेँ, तर आज म तिम्रो यो कुरा मान्दिनँ। यस बालकलाई यहीँ राखिदेऊ, न त तिमीलाई दुई थप्पड लगाइदिन्छु। ती महापुरुषले पहिलो पटक आफ्नो पत्नीमाथि हात उठाउन खोजेका थिए। त्यसै बेला शिशुरूपका कबीर परमेश्वर कबीरदेवले निरु मलाई घर लैजाऊ, तिमीलाई कुनै आपत्ति आउने छैन भन्नुभयो। शिशुरूपी परमेश्वरको वचन सुनेर निरु यो बालक त कुनै देवदूत वा सिद्ध पुरुष होला र कुनै आपत्ति पो आइपर्ला कि भन्ने डरले चुपचाप घर आए। बालकलाई लिएर घर आएपछि सबैले यो बालक कहाँबाट ल्यायो भनेर सोध्न नै बिर्से। काशीका महिला र पुरुषहरू बालकलाई हेर्न आउँदा सबै यो त कुनै देवता जस्तो देखिन्छ, यति सुन्दर शरीर, यस्तो तेजोमय शिशु त पहिला कहिल्यै देखेको थिएनौ भन्न थाले। कसैले त यो ब्रह्मा विष्णु महेश मध्ये कुनै एक प्रभु हुन् भने, ब्रह्मा विष्णु महेशले त यो कुनै माथिल्लो लोकबाट आएको शक्ति हो भन्छन्। यसरी सबैले आफ्नो टिप्पणी गरिरहेका थिए। गरिब 84 बन्धन काटन किनी कलप कबीर, भवन चतुर्दश लोक सब टुटे जम जन्जीर। गरिब अनन्त कोटि ब्रह्माण्ड में बन्दी छोड़ कहाया, सो तोक एक कबीर है जननी जनिया म माया। गरिब शब्द स्वरूप साहेब धनी शब्द सिद्ध सब माही, बाहर भीतर रमी रहा जहाँ तहाँ सब ठाए। गरिब जलथल पृथ्वी गगन से बाहर भीतर एक, पूर्ण ब्रह्म कबीर है अवगत पुरुष अलेख। गरीब सेवक होए करी उतरे इस पृथ्वी के माही, जीव उदाहरण जागत गुरु बार बार बलि जाही। गरीब काशीपुरी कष्ट किया उतरे अदर अधार, मोमन कु मोजरा हुआ जंगल में दीदार। गरीब कोटि किरण शशि भान सुदी आसन अदर विमान, परसत पूरन ब्रह्म कु शीतल पिडुरु प्राण। गरीब गोदलिया मुख छुबी करी हेम रूप झलकन्त, जगर मगर काया करे दमकै पदम अनन्त। गरीब काशी उम्टी गुल भया मोमन का घर घेर, कोही कहे ब्रह्मा विष्णु है कोही कहे इन्द्र कुबेर। गरीब कोही कहे छल ईश्वरी नहीं काय किन्नर कहलाया, कोही कहे गण ईशका जूजू मात रिसाया। गरीब कोही कहे वरुण धर्मराय है कोही काई कहते ईश, 16 कला सुवान गति कोही कहे जगदीश। गरीब भक्ति मुक्तिले उतरे मेटन तिनु ताप, मोमन के डेरा लिया कहे कबीरा बाप। गरीब दूध न पिवे न अन्न भखे नहीं पल्ने झुलंत, अदर अमान धियान में कमल कला फुलंत। गरीब काशी में अचरज भया गई जगत की नींद, ऐसे दुल्ले उतरे ज्यू कन्या वरविद। गरीब खलक मुलक देखन गया राजा प्रजारित, जम्बूद्वीप जिहान में उतरे शब्द अतीत। गरीब दुनी कहे वह देव है देव कहते है ईश, ईश कहे पार ब्रह्म है पूर्ण विश्व बीस। परमेश्वर कबीरजी नै अनादि परम गुरु हुनुहुन्छ। उहाँ नै रूपान्तरण भएर सन्त र ऋषिको भेषमा समय समयमा स्वयम्भू स्वयं प्रकट हुनुहुन्छ। कालका दूतहरू सन्तहरूले बिगारेको तत्त्वज्ञानलाई स्वस्थ बनाउनुहुन्छ। कबीर साहेबले नै ब्रह्मा विष्णु शिव आदि देवताहरू ऋषिमुनि तथा सन्तहरूलाई समय समयमा सत्यलोकबाट आएर नाम उपदेश दिनुभयो। कबीरजीले आफैले बताउनु भएको छ। यो कुरालाई आदरणीय गरीबदास महाराजजीले आफ्नो वाणीमा यसरी लेख्नुभएको छ। आदि अन्त हमारा नहीं मध्य मिलावा मूल, ब्रह्मा ज्ञान सुनाई या घरपिण्डा अस्थूल। श्वेत भूमिका हम गए जहाँ विश्वम्भरनाथ, हरियम हीरा नाम दे अष्टकमल दल स्वाति। हम बैरागी ब्रह्मपद सन्यासी महादेव, सो मन्त्र दिया शंकर को करत हमारी सेव। हम सुल्तानी नानक तरे दादू को उपदेश दिया, जाति जुला भेद न पाया काशी माहे कबीर हुआ। सतयुग में सत्सुकृत कह टेरा, त्रेता नाम मुनिन्द्र मेरा, द्वापर में करुणामय कहलाया, कलयुग में नाम कबीर धराया। चारों युगों में हम पुकारें कूक कहें हम हेल रे, हीरे मानसिक मोती बरसे ये जगत चुगता ढेल रे। कबीर परमेश्वर नै अविनाशी परमात्मा हुनुहुन्छ भन्ने कुरा उपरोक्त वाणीबाट सिद्ध हुन्छ। उहाँ नै अजर अमर हुनुहुन्छ र उहाँ नै चारै युगमा अतिथि रूपमा केही समयका लागि यस संसारमा स्वयं आएर आफ्नो सद्भक्तिको मार्ग दिनुहुन्छ। त श्रोतावृन्दहरू, हामीले ज्ञानगंगा पुस्तकको पृष्ठ नम्बर 118 सम्म वाचन गऱ्यौँ। हामी अर्को भाग 7मा फेरि ज्ञानगंगाको बाँकी अंश लिएर आउनेछौँ। पृष्ठ नम्बर 119मा पूर्ण सन्तको पहिचानदेखि। त्यतिन्जेलसम्म बिदा चाहन्छौँ। सत साहेब बन्दीछोड सद्गुरु रामपालजी महाराज की जय हो।